भाइ म एउटा टुरी केटी हो, मेरो बाउ आमा छैन, कोही छैन, सपोर्ट गर्ने मान्छे कोही छैन। बिहा गरेको पनि त्यही यही भाइले गरेर मेरो अब टुट्न लागेको छ होइन, टुट्छ पनि होइन। मेरो सबै टोटल गरेर 17,000 युरो हो। उसले 2,20,000 मलाई चाहिँ नेपाल आएपछि मलाई दिएको हो।
हजुर, 17,000, 16,900 एक्ज्याक्ट दिदीको पैसा हो। ठिकै छ, 17,000को इन्टु 140 गरेर हिसाब गर्नु, म त्यही अनुसारले मैले अब यताबाट हालिदिन्छु पैसा है त।
त उहाँहरूले क्लेम गर्नु भएको छ, कसैले 40,000 कसैले 17,000 युरो क्लेम गर्नु भएको छ। तपाईँले चलाएको चाहिँ कसो कति कति हो त्यो भन्नु न।
मैले जया दिदीको 4 लाख रुपियाँ तिर्न छ, उसको के अरे शान्तिको 3 लाख के अरे 4,92,000 तिर्न छ। आउँदाखेरि म यहाँ आउने बेलामा उसले चाहिँ मलाई के अरे एकचोटि 50,000 हालिदिएको छ, एकचोटि 56,000 हालिदिएको छ।
मैले कसरी जबरजस्ती मैले भन्नु लाउनु, मैले त्यो बच्चा हो र ऊ बच्चा हो, बच्चा होइन नि। विश्वासले मैले दिएको हो नि उसलाई, तर उसले के व्यवहार गर्यो त? उसले त मैले त लिएकै छैन भनेर ऊ कति 20 मिनट आधी घन्टासम्म ऊ मसँग डिस्कस गरेर बस्यो। जहिले तहिले बाउ आमाको प्रब्लम देखाउने, आफ्नो प्रब्लम देखाउने होइन। तर अहिले आएर चाहिँ तिमीले चाहिँ मलाई यस्तो धोका दिन्छौ भन्ने मैले सोचेको थिइनँ भाइ।
उहाँले चाहिँ होइन, उहाँले चाहिँ मेरो फ्यामिलीलाई प्रत्येकलाई कल गरेर कसैलाई 3 लाख छ भन्ने, कसैलाई 2 लाख छ भन्ने, कसैलाई 6 लाख छ भन्ने, कसैलाई 17 लाख छ भन्ने, कसैलाई 23 लाख छ भन्ने, कसैलाई
तिमीसँग मैले बार बार भिख मागेको छु, तर हरेक फ्यामिलीलाई मलाई 15 दिन
अब कारोबारै 3 वर्ष 4 वर्ष अगाडिको भएको छ त, अनि अहिले भर्खरको भिडियो चाहिँ कसरी लगाउनु तपाईँ कन्ट्याक्टलेस भएर बसेपछि?
होइन नि। जयासँग कारोबार भएको के अरे 11 महिना 12 महिनाभन्दा भएको छैन।
म सक्दिनँ, मलाई भोलि त अह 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 मलाई नभन, मलाई नभन, म अन्तबाट अह अह।
दिदी अहिले म पर्सि सोमबार म जुनै हालतमा नि गर्छु कि।
अह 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 तिमीले त्यो त तिम्रो दुई तिनचोटि भइसक्यो, अब म सक्दिनँ।
होइन।
तिम्रो त्यो पैसा कता रोकिया हो? यो खुरुखुरु यहाँ गरेको बिजनेसको पनि मिलाऊ, शर्मिलाको नेपाल मिलाऊ।
होइन, त्यो मिलाउँछु भनेर भनेको छु दिदी, प्लिज दिदी।
अह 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 म सक्दिनँ, म सक्दै सक्दिनँ आमा, कहाँबाट गर्ने अहिले? मलाई 6,000 यो 10,000 युरो मैले कहाँ खोज्ने भोलि, आजको आजै भोलि म सक्दिनँ दिनेश।
ए पैसा एक रुपियाँ चलाएकै छैन भन्नुभयो उहाँले, पैसा लगेकै छैन भन्नुभयो?
उसले लिएर आयो होइन। पैसा नखाएको पैसा कहाँबाट तिर्नु भन्यो क्या मलाई, हेर्नु त।
हजुर, 17,000, 16,900 एक्ज्याक्ट दिदीको पैसा हो। ठिकै छ, 17,000को इन्टु 140 गरेर हिसाब गर्नु, म त्यही अनुसारले मैले अब यताबाट हालिदिन्छु पैसा है त।
म एक पक्षी भएको भए यहाँ अहिले दुईजनालाई यसरी राखेर म कुरा गर्ने थिइनँ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मिडिया एक पक्ष हुन्छ? गर्लफ्रेन्डको चाहिँ कति छ तपाईँको?
त्यही नै हो। हजुर,
कति छ उहाँको चाहिँ तिर्नु?
उहाँको चाहिँ एकचोटि 55,000 हालिदिएको थियो, एकचोटि 10,000 हालिदिएको थियो, एकचोटि कति 23,000 कि कति हालिदिएको छ, त्यही नै हो।
सजिलो रहेछ नि त है, सबैजना कोही दिदीसँग मागो, कोही गर्लफ्रेन्डसँग मागो।
पहिलो कुरा गर्लफ्रेन्ड होइन, अर्को कुरा मैले कारोबार नगरेको होइन, मैले कारोबार गरिदिएको छु।
अनि गर्लफ्रेन्ड होइन भने को हो त उहाँ?
उसले यहाँ आएपछि मलाई पैसा हालिदिएको हो, त्यो त्यही नै हो।
उहाँ को हो त? गर्लफ्रेन्ड होइन भने को हो त उहाँ?
मेरोमा म पहिला नि कन्ट्याक्टमै थिएँ शान्ति दिदीसँग होइन, कन्ट्याक्टमा नभएको होइन।
हजुर हजुर,
अब तपाईँले चाहिँ अब एकतर्फी मात्रै कुरा लिएर अब तपाईँले जुन त्यो टपिक हाल्नुभयो त्यो चाहिँ
होइन यस्तो यस्तो सुन्नुहोस् है, नर्मल्ली पीडित सुन्नु सुन्नु।
त्यो चाहिँ एकदमै गलत हो म्याम होइन। अब मैले तपाईँलाई सिरियसली भन्दाखेरि तपाईँले अब एकतर्फी कुरा बुझेर जुन तरिकाको टपिक हाल्नुभयो त्यो गलत नै हो। मैले त्यो कुरालाई उस गर्नुभयो भने तपाईँले हाल्नुभयो, पीडितको कुरा सुन्नुभयो, बाहिर ल्याउनु भयो, त्यो कुरामा चाहिँ म पनि पीडित छ कि छैन भनेर तपाईँले एकचोटि मलाई फोन गरेर सोधेको भए पनि हुन्थ्यो।
हो, अब त्यसको लागि त तपाईँ कन्ट्याक्टमा हुनु पर्यो नि त। जस्तो उहाँहरू हामीसँग कन्ट्याक्टमै हुनुहुन्न होइन, अब उहाँ फरार अवस्थामा हुनुहुन्छ, कन्ट्याक्टै छैन भनिसकेपछि तपाईँसँग मैले कसरी कुरा लिने भन्नुहोस् त?
कन्ट्याक्टमा त थिएन होइन, त्यस्तो के अब हजुर हजुर
अहिले त म तपाईँ कन्ट्याक्टमा आउने बित्तिकै तपाईँको दाइ आउनु भएको कन्ट्याक्टमा होइन त, कन्ट्याक्टमा आउने बित्तिकै ल मैले उहाँको कुरा राख्छु भनेर लिइरहेको छु त।
होइन, अनि होइन त्यस्तो कि तपाईँले उसले ऊ पीडित भएर आइसकेपछि तपाईँले एकचोटि मलाई चाहिँ के हो कसो भनेर एकचोटि सम्पर्क गर्न सक्नुहुन्छ।
ए अनि तपाईँको कन्ट्याक्ट नम्बर हुनु परेन भनेको, उहाँहरूसँग कन्ट्याक्टै छैन, सम्पर्कमै छैन भनिसकेपछि।
उहाँसँग होइन, उहाँसँग त के होइन, शान्ति दिदीले बकाइदा स्याङ्जा जिपर्कामा गएर केस हाल्नुभयो। म स्याङ्जा जिपर्कामा गएँ, मैले स्याङ्जा जिपर्कामा गएर मैले आफ्नो कारोबार हिजोको दिनमा साइप्रस हुँदाखेरि कारोबार नभएको होइन, कारोबार भएको हो, मैले त्यो कुरा स्वीकारेको छु। जिपर्कामा पनि मैले सबैको अगाडि मैले कारोबार नभएको होइन, मैले कारोबार भएको मैले स्वीकारेको छु भनेर मैले दिदीको अगाडि सबैको अगाडि त्यहाँ भनेको छु। मैले दिदीसँग कारोबार गरेको 9,000 युरो, 9,000 युरोमा चाहिँ दिदीको मात्रै आफ्नो एकतर्फी जोड्ने कि मैले दिएको पनि के अरे उस के अरे त्यो जुन टोटल एमाउन्ट थियो त्यसमा घटाउनु। मैले दिदीलाई
भनेपछि उहाँले जुन त्यो सुन्नु न, त्यो स्याङ्जामा गएर मैले निवेदन पनि हालेको थिएँ भन्ने कुरा त्यो सही नै रहेछ नि त होइन? अनि त्यो बेला चाहिँ तपाईँहरूको कुरा के भयो? तपाईँले पैसा चाहिँ कसरी लिनुभएको त? के को लागि लिनुभएको थियो? अनि कसरी त्यो क्यास क्लियर गर्नु भएन?
अर्काको ठाउँमा दुःख साह्रो अप्ठ्यारो सबैलाई पर्दैन होइन।
अह
अब त्यो हिसाबमा चाहिँ उहाँले पनि मलाई हेल्प नगर्नु भएको होइन, हेल्प गर्नुभएको। अब सरसापट नचलेको होइन, मैले त्यो कारोबार नभएको भनेको छैन, लेनदेन भएको, अप्ठ्यारो पर्दाखेरि चलाइदिनु भएको, दिदी भाइ त्यो अब नजिक आउने जाने हिजोको दिनमा मैले त्यहाँ ट्याक्सी चलाउँदाखेरि पनि मैले दिदीलाई लाने ल्याउने नगरेको पनि होइन, सम्बन्ध राम्रो थियो। दिदीले जब दिदी नेपाल आउनुभयो, दिदीले चाहिँ दुनियाँ अब अरू कुरा मैले दिदीले त्यहाँनिर जिपर्कमै भन्नुभएको थियो, हेर अब तैँले मैले भनेको पैसा दिनस् भनेदेखि मैले दुनियाँ मान्छे उठाएर तँलाई के गर्छु भन्नुभएको थियो। अहिले आएर अब मिडियामा त्यो तरिकाको भिडियो आउँदाखेरि चाहिँ मलाई यो कुरामा चाहिँ आपत्ति हो म्याडम। र तपाईँले होइन
होइन, यता सुन्नु न, जस्तो तपाईँहरू बिचको लेनदेन त भयो, तर पैसा लिइसकिसकेपछि तिर्नु त पर्छ होला नि त, होइन र?
होइन मैले त तिर्छु भनेकै छु नि त, मैले त जिपर्कामा त मैले भनेकै छु नि, मैले कागज बनाएर मैले त पैसा तिर्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ हुँदै नभएको चाहिँ आरोप लगाएर यति नै हो भनेको भनेर त्यो जुन लिँदै नलिएको एमाउन्ट त मैले कसरी तिर्छु त म्याडम?
कस्तो यति नै हो भने मतलब कस्तो उहाँले दिनुभएको चाहिँ कति हो त? अनि उहाँसँग त बकाइदा अनि त्यो तपाईँले हो यति तिर्न बाँकी छ भनेर भनेको त रेकर्डै छ त। उहाँले लाइक कति 17,000 युरो कति थियो भनेर भन्नुभएको थियो, त्यो त रेकर्डै छ त हामीसँग।
होइन त्यो होइन यस्तो के म्याडम, हजुर
अनि कस्तो थिएन भने तपाईँले किन त्यो हो यति तिर्न बाँकी छ भनेर भन्नुभयो त तपाईँले?
होइन त्यो कुराको रेकर्ड त मसँग नि झन् त उहाँले मेरो घरबार बिग्रिनु भयो 17,000ले यसरी लिएको भन्ने भनेर मैले त्यहाँको जिपर्कामा पनि त मैले बयान त्यही नै दिएको हो नि त। हिजोको दिनमा उहाँ पीडित भएर केस हाल्नुभयो, मैले त्यहाँ गएर म त अब ठिक छ म आरोपी भएँ, मैले अब त्यो उस गरेँ, तर मैले मेरो गल्ती त मैले त्यहाँ गएर पनि त स्वीकारेको छु नि त, मैले कारोबार भएको छैन मैले भनेको छैन। तर अहिले आएर अब तपाईँले अब हिजो जुन तरिकाको त्यो टपिक हाल्नुभयो त्यो कुरामा त आपत्ति छ नि मेरो होइन, किनकि तपाईँले यसरी मसँग
होइन, आपत्ति चाहिँ कुन अर्थमा तपाईँ आफै स्वीकार्नु पनि हुन्छ, हो मैले चलाएको हो नदिएको हो भनेर स्वीकार्नु पनि हुन्छ फेरि, अनि आपत्ति पनि के कुरामा चाहिँ आपत्ति हो क्या तपाईँको?
अनि ठगी, मैले ठगी त गरेको छैन नि त उहाँले त म
हो अनि तपाईँ लिएर फरार अवस्थामा जस्तो त्यो मात्रै होइन, शान्ति दिदीको मात्रै कुरा होइन, विदेशबाट पनि त्यहाँ तपाईँको गर्लफ्रेन्ड पनि कन्ट्याक्टमा आइरहेको छ, तपाईँले त म बिहे गर्छु भनेर एक्कासी कन्ट्याक्टलेस हुनुभएछ, अनि त्यसलाई ठगी भन्ने कि नभन्ने? त्यो मात्रै नभएर अर्को एउटा दिदीको त झन् कति 42,000 कति युरो भनेर भनेको छ होइन, 40,000 कति युरो भनेर भनेको छ, अनि त्यो त भएन नि त सर।
होइन होइन त्यो होइन यस्तो के होइन त्यो बिहे गर्छु यता होइन सुन्नु न, त्यो बिहे होइन
अब हामीले न्युज निकाल्दाखेरि नै तपाईँलाई आपत्ति हुने भनेदेखि त त्यो त्यस्तो खालको कामै गर्नु भएन। हिसाब किताब भनेको हुन्छ सबैमा, तर तपाईँले त्यसो कसैको 40,000 युरो लिने गरेर कसैको 17,000 16,000 युरो लिने गरेर चाहिँ तपाईँलाई आपत्ति के कारणले पर्यो र त्यो तपाईँले क्यास रिटर्न गर्नु पर्थ्यो कि पर्थेन, यति कुरा भन्नु न तपाईँले।
म्याडम अर्काको होइन यस्तो के होइन ठिक छ लिएको भयो भने त रिटर्न गर्ने 40,000 युरो के अरे अर्काको ठाउँमा कसले पताउँछ, कसले कसलाई पताउँछ ल भन्नु त?
त्यसो भए उहाँले बोलेको त्यसो भए फेक हो।
मेरो कुरा हजुर फेक हो।
म सक्दिनँ, मलाई भोलि त अह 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 मलाई नभन, मलाई नभन, म अन्तबाट अह अह
दिदी अहिले म पर्सि पर्सि सोमबार म जुनै हालतमा नि गर्छु कि।
अह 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 तिमीले त्यो तिम्रो दुई तिनचोटि भइसक्यो, अब म सक्दिनँ।
होइन
तिम्रो त्यो पैसा कता रोकिया हो? यो खुरुखुरु यहाँ गरेको बिजनेसको पनि मिलाऊ, शर्मिलाको नेपाल मिलाऊ।
होइन त मिलाउँछु भनेर भनेको छु दिदी, प्लिज न त।
अह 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 म सक्दिनँ, म सक्दै सक्दिनँ आमा, कहाँबाट गर्ने अहिले? मलाई 6,000 यो 10,000 युरो मैले कहाँ खोज्ने भोलि, आजको आजै भोलि। म सक्दिनँ दिनेश,
मैले त हिजोको दिनमा मैले प्रशासनमा नि मैले त्यही नै भनेको, उहाँले चाहिँ मैले प्रशासनमा बोल्दाखेरि तैँले पावर लगाइ त्यो गरी त्यो गरी, म मेरो दिदीहरू जानुभएको थियो, मेरो बाबुआमा जानुभएको थियो, म गएर त्यहाँ बोल्दाखेरि कसैले अर्को कुरा गर्नुभएको होइन, उहाँले के अरे ड्याडी
तपाईँले कति कति चाहिँ लिएको हो त क्यास? एकजनाले कति भन्नुभएको थियो भनेपछि एकजनाले 40,000 युरो भनेर भनिराख्नु, तपाईँले भिडियो हेरिराख्नु भएको छ होला, तिनजना कन्ट्याक्टमा आउनु भएको थियो, अझै अरू पनि छ भनेर भनिराख्नु भएको थियो होइन? तपाईँले कसको कति कति चाहिँ लिनु भएको छ त्यो चाहिँ भनिदिनुहोस् त ल।
होइन मैले शान्ति दिदीलाई लिएको, मैले जया र तपाईँले हिजो जुन अब तपाईँले साइप्रसमा कुरा गर्नुभयो, मैले उहाँको पनि मैले तिरेको छु, तर अलिकति बाँकी हुँदाखेरि उहाँले चाहिँ मलाई ब्याज जति चाहिन्छ, उहाँले दिनको 300 युरोको दरले ब्याज दिनुभएको छ। मलाई मात्रै होइन, साइप्रसको प्रत्येक मान्छेले उहाँले के अरे ब्याजको उस गरेर लिनुभएको छ। जुन मलाई गर्नुभएको छ त्यो एकदम गलत हो, इलिगल हो। मैले यही नै हो, मैले हिजो दिदीलाई मैले
ए तपाईँ इलिगलको कुरा छोड्नु न, तपाईँले नल्या भएदेखि तपाईँ त्यो ब्याजमा लिन्छु तिर्छु भनेर लिनु भएको हो नि त। लिगल इलिगल आफ्नो ठाउँमा होला, तर तपाईँले त्यो ब्याजमा तिर्दिनँ भने भए त तपाईँलाई जबरजस्ती त्यो पैसा त दिन्थेनन् होला नि त।
म्याडम मैले
तपाईँ चलाउने बेलामा चाहिँ तपाईँ माग्न गएको भिडियो पनि हामी समक्ष आएको छ, त्यो तपाईँले देखिहाल्नु होला तपाईँ कस्तो भएर माग्न जानु हुँदो रहेछ।
होइन मैले
म सक्दिनँ, मलाई भोलि त अह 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 मलाई नभन, मलाई नभन, म अन्तबाट अह अह
प्लिज दिदी अहिले म पर्सि पर्सि सोमबार म जुनै हालतमा नि गर्छु कि।
अह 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 तिमीले त्यो तिम्रो दुई तिनचोटि भइसक्यो, अब म सक्दिनँ।
होइन
तिम्रो त्यो पैसा कता रोकिया हो? यो खुरुखुरु यहाँ गरेको बिजनेसको पनि मिलाऊ, शर्मिलाको नेपाल मिलाऊ।
होइन त मिलाउँछु भनेर भनेको छु दिदी, प्लिज न त।
अह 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 म सक्दिनँ, म सक्दै सक्दिनँ आमा, कहाँबाट गर्ने अहिले? मलाई 6,000 यो 10,000 युरो मैले कहाँ खोज्ने भोलि, आजको आजै भोलि। म सक्दिनँ दिनेश।
तपाईँको प्रब्लम एउटै देखाउनु हुँदो रहेछ, कहिले के छैन के छैन भन्दै त्यो समस्या देखाएर माग्ने, अनि अहिले चाहिँ त्यो इलिगल हो भन्न मिल्छ त?
म्याडम
त्यति बेला त त्यतिमै भए पनि खोजिदिनुहोस् भन्दै तपाईँ आफै जानु हुँदो रहेछ नि त।
होइन लिगल यता सुन्नु न, होइन दिदीसँग मैले कुन सल्लाह गरेर कति पर्सेन्टमा मैले तिर्छु भनेर त्यो पैसा लिएको थिएँ र दिदीले मलाई दिनको दिदी मलाई गाह्रो भयो, मैले अर्को महिना तिर्छु भन्दाखेरि दिदीले दिनको 300को दरले 200को दरले के अरे 200 युरोको दरले ब्याज जोडेर लिँदाखेरि चाहिँ म चाहिँ मर्नु ल भन्नु न।
होइन, त्यो त तपाईँले नलिने हो नि त, त्यस्तो कुरामा त सुरुमै क्लियर गर्ने हो नि त होइन?
म चाहिँ
तपाईँलाई त्यो महँगो लाग्छ भने नलिने त किन लिनु पर्यो त तपाईँ?
होइन होइन अप्ठ्यारो परेर लिएको हो र मैले गाह्रो पर्दाखेरि हुन्छ
हो, अप्ठ्यारो परेर म जति भए पनि तिर्छु भन्दै तपाईँ पुरै त्यहाँ लुम्रुङ्ग परेर उभिएर त्यसरी माग्न सकेपछि त अनि त्यो त तिर्नु परिहाल्यो नि। अहिले आएर चाहिँ ब्याज महँगो भनेर भन्नु मिल्छ त?
त्यो पैसा। म्याडम सुन्नु न, जुन पैसा उहाँले जुन भिडियो बनाउनु भएको छ नि त्यो पैसा चम्पा दिदी भन्ने हुनुहुन्छ, चम्पा मगर भन्ने, उहाँसँग त्यो पैसा ल्याइदिनु भएको र त्यो पैसा मैले चम्पा दिदीलाई तिरिसकेको छु।
हजुर।
त्यो उसको भिडियो ल्याएर अहिले आएर अहिले उनीहरूले चाहिँ त्यो भिडियो तपाईँलाई पठाएर त्यो भिडियो मिडियामा आएको छ।
होइन, जे भए पनि तपाईँ त्यसरी माग्न जानुहुन्छ भनेर उहाँले प्रमाण चाहिँ उहाँले पठाउनु भएको हो होइन? त्यसरी माग्नु भएको तपाईँले भनेर।
होइन मैले भनिसकेँ त, मैले त त्यो कुरा त नस्वीकारेको छैन नि त, लेनदेन गरेको छैन व्यवहार।
हो, त्यही त। ल भनिदिनुहोस् न त, उहाँहरूले क्लेम गर्नु भएको छ, कसैले 40,000 कसैले 17,000 युरो क्लेम गर्नु भएको छ, तपाईँले चलाएको चाहिँ कसो कति कति हो त्यो भन्नु न।
मैले जया दिदीको 4 लाख रुपियाँ तिर्न छ, उसको के अरे शान्तिको 3 लाख के अरे 4,92,000 तिर्न छ। अरू सबै मलाई फसाउनलाई भएको हो होइन। मैले केही हो आउनुहोस् प्रशासनमा गएर कुरा सुन्नुहोस्, तपाईँ पनि आउनुहोस्, शान्ति दिदीहरूलाई पनि आउनुहोस्, पीडितहरू को को हुनुहुन्छ आउनुहोस्। र मैले
अनि तपाईँ त अनि तपाईँको गर्लफ्रेन्डको चाहिँ कति चला हो त? तपाईँको गर्लफ्रेन्डको चाहिँ
हजुर होइन त्यो त फसाउनलाई हो, गर्लफ्रेन्डको त तपाईँले प्रमाणसहित उसलाई उस के अरे लाइभमा आउन भन्नुहोस् न, त्यो पनि त म कुरा गर्छु। त मैले भने त अहिले त
त्यो फाइल लिएर आउँछु नम्बर। भन्नु न, भन्नु कति त्यसो त्यो गर्लफ्रेन्डको चलाएकै होइन, तपाईँले पैसै चला होइन?
होइन लेनदेन नभएको होइन भएको। आउँदाखेरि म यहाँ आउने बेलामा उसले चाहिँ मलाई के अरे एकचोटि 50,000 हालिदिएको छ, एकचोटि 56,000 हालिदिएको छ।
अनि तपाईँ यहाँ नेपालमा आएर पनि पैसा माग्ने होइन?
ऊ नभए
तपाईँलाई अब त मान्छेलाई एकपल्ट दुईपल्ट पर्छ, यसरी सबैजना चेलीबेटीहरूलाई कोही दिदीलाई कोही चाहिँ गर्लफ्रेन्ड बनाएर त्यसरी माग्नुपर्ने अबर चाहिँ के कारणले गर्दा पटक पटक पर्छ सर यस्तो?
होइन अप्ठ्यारो परेपछि त ऋण धन भन्ने कुरा कस्तो हुँदैन त म्याम, भल भन्नु न
होइन, ऋण धन भन्ने कुरा हुन्छ कि सर, एकपल्ट दुईपल्ट हुन्छ क्या? बारम्बार मान्छेसँग पैसा मागेर 16-17 हजार युरो हुने गरेर 40,000 युरो हुने गरेर कोहीलाई दिदीलाई कोहीलाई गर्लफ्रेन्डलाई सबैजनासँग त हुँदैन नि त।
म्याडम।
तपाईँ पनि त त्यहाँ काम गर्नै गएको मान्छे हो, तपाईँले कमाएको चाहिँ के गर्नुहुन्थ्यो त? उहाँहरू त्यही ठाउँमा काम गरेर तपाईँलाई ऋण दिन भ्याउने, अनि तपाईँ चाहिँ त्यही ठाउँमा काम गरेर ऋणै मात्रै लिने भन्ने कुरा त हुँदैन होला नि त।
म्याडम उहाँ यस्तो कुरा उस नगरेको उहाँहरूको पक्षको मात्रै कुरा नगर्नुहोस् न।
होइन, मैले त्यही सोधिराखेको छु तपाईँलाई, जस्ट क्लियर, यो आम पब्लिकले गर्ने क्वेसन हो क्या, त्यो भएको भएर मैले जस्ट सोधि मात्रै राखेको छु क्या, के हो भनेर तपाईँको ओपिनियन राख्नुहोस् न भनेर मैले तपाईँलाई चान्स दिइराखेको छु, बुझ्नु भएन?
उहाँले महिनाको
यो क्वेसन मेरो तर्फबाट होइन कि यो पब्लिकको क्वेसन हो क्या, यो भोलि आउने क्वेसन हो क्या यो।
होइन होइन ठिकै छ तपाईँले सोध्नुभयो, तर एकतर्फी मात्रै कुरा हेर्दा भएन नि त।
होइन, एकतर्फी मात्रै होइन, तपाईँको कुरा त म सोधिरहेको छु त, भन्नु न।
उहाँले महिनाको 300 यता सुन्नु न,
जस्तो उहाँहरू त्यही ठाउँमा काम गर्नुभयो, तपाईँ पनि ड्राइभर जस्तो मान्छे होइन, के अरे तपाईँले चाहिँ त्यही ठाउँमा बसेर खालि ऋण मात्रै लिनुपर्ने, उहाँहरू चाहिँ तपाईँलाई ऋण दिन पनि भ्याउने, तपाईँले पैसा कमाएको चाहिँ के गर्नुहुन्थ्यो र तपाईँलाई के चाहिँ त्यत्रो हुँदी त्यत्रो त्यत्रो ऋण लिनुपर्ने चाहिँ के चाहिँ परेको थियो र किन तिर्नु भएन क्या, त्यो कुरा भन्नु न।
हजुर होइन सुन्नु न, मैले बाहिर एप्लाई गर्दाखेरि मैले शान्ति दिदीबाट पैसा लिएको थिएँ, त्यो कुरा सही हो। मैले भनिराखेको छु दिदीको र मेरो लेनदेन नभएको होइन, लेनदेन भएको, हामीले लेनदेन गरेका हौँ। मैले त्यो कुरा, तर दिदीले मात्रै आफ्नो मात्रै हिसाब राखेर त भएन नि त। मैले तिरेकाहरू पनि त त्यो पनि त गर्नु पऱ्यो नि त। दिदीले नि मलाई कुनै के अरे आधिकारिक रूपमा ब्याङ्कमा हालेर दिनुभएको, तैपनि मैले दिदी मैले लिएको पैसा हो, मैले तिर्छु, ढिलो चाँडो मलाई अप्ठ्यारो परेर मलाई गाह्रो परेर हो होइन, ठिक छ म तिर्छु, तपाईँ नआत्तिनुहोस् भनेर उस गरिसकेपछि मैले दिदी नेपाल आइसकेपछि पनि मैले 2,26,000 रुपियाँ मैले दिदी नेपाल आइसकेपछि हालिदिएको।
नेपाल आएपछि दिनुभयो अरे उहाँले भन्नुभयो, तर तपाईँले त्यति दिएर भएन नि त, तपाईँको उहाँ 16-17 हजार युरो भनेर भनिराख्नु भएको छ
म्याडम 16-17 हजार कुन तरिकाले हुन्छ भने कि महिनाको 314 युरो कमाउनुहुन्छ दिदीले। दिदीले 5 वर्ष लगातार दुःख गर्नुपर्छ। मैले दिदीसँग राम्रो सम्पर्क के अरे नजिक भएको के अरे 3.5 वर्ष भयो लेनदेन हुन लागेको।
होइन? अनि तपाईँले लिनु भएको चाहिँ कति हो त?
मेरो
शान्तिजीबाट लिनु भएको कति हो?
हजुर, 17,000, 16,900 एक्ज्याक्ट दिदीको पैसा हो। ठिकै छ, 17,000को इन्टु 140 गरेर हिसाब गर्नु, म त्यही अनुसारले मैले अब यताबाट हालिदिन्छु पैसा है त।
मैले 9,000 लिएको, 9,000 मैले दिएको घटाएर मैले 4,92,000 त मैले दिदीलाई मैले कागज गरेर म दिन्छु दिदी भनेर मैले उसमा प्रशासन पनि त बोलेको हो त।
ल ल ठिक छ, यहाँनिर हाम्रो शान्तिजी पनि मैले अर्को फोनबाट जोड्दैछु, यहाँ कुरा सुन्नु। शान्तिजी,
हजुर के भयो एकछिन
खोइ शान्तिजीलाई दिनु त।
म उसको नम्बर दिन्छु, उसलाई कल गर्नु, म अहिले बाहिर छु ल,
ए उहाँको नम्बर कति हो?
म दिन्छु नम्बर।
ल नोट गर्नु दिइहाल्नु त। ल ल ओके, भनेपछि तपाईँले उहाँले भनेको जति पैसा लिनु भएको होइन 7-8 हजार डलर, अनि त्यो हो भनेदेखि तपाईँले किन फेरि स्वीकार्नु भयो? उहाँको हस्बेन्डसँग त मैले 17,000 तिर्न बाँकी छ भनेर सहर्ष स्वीकार्नु भएको रहेछ नि त तपाईँले। हेलो,
हजुर
हजुर हजुर, हेलो,
हेलो,
होइन तपाईँले नि जस्तो लिएको होइन भनेर भन्नुभयो, तपाईँले त बकाइदा त्यो भिडियोमा नै स्वीकार्नु भएको छ नि त, मैले हो तिर्न बाँकी छ यति भनेर।
होइन दिदीले मेरो घरबाटै बिग्रिनु भयो भाइ, ल यति उस गरिदिनु पऱ्यो भनेपछि
ए बाबा, घरबारै बिग्रिने भयो भनेपछि चाहिँ तपाईँले ल मैले अब तपाईँसँग मेरो कारोबारै छैन, मानौ ल 1000को कारोबार छ, ल मेरो 5 लाख रुपियाँ खाएको छस् भन्नु भने तपाईँ भन्नुहुन्छ?
त्यो होइन नि त। दिदी र होइन दिदी र म त कति नजिक भएर दिदी भाइ भएर बसेको हो नि त, मैले अब त्यो नगर्नु ल भन्दैन।
होइन, जति नजिक भए पनि पैसाको कारोबारमा तपाईँले नचलाएको, तपाईँले भन्दै हुनुहुन्छ 8,000 युरो चलाएको मान्छेले 16,000 युरो मैले तिर्न छ भनेर तपाईँले भन्नुहुन्छ, कस्तो अचम्मको कुरा गर्नुहुन्छ क्या तपाईँ आफै?
होइन होइन, त्यो एकदम सरासर गलत हो म्याडम। मैले हिजोको दिनमा मैले दिदीसँग
होइन, गलत हो भने तपाईँले किन बोल्नुभयो त भन्नु न त? त्यो त तपाईँले बोलेको आधारले हो नि त त्यो प्रमाण आएको त, तपाईँले किन बोल्नुभयो त तपाईँ गलत हो भने?
होइन बोल्ने र उसको कुरा होइन नि त, के अरे दिदीले मलाई दिएको पनि त कुनै उस छैन नि त, तैपनि मैले दिदी मैले यति तपाईँलाई दिनु छ, म यति तिर्छु भनेर त मैले भनेको छु नि त। दिदीले दिएको नि त मलाई कुनै प्रमाण त छैन नि त म्याडम।
हो, त्यही त किन भन्नुभयो त? तपाईँले अहिले भन्दै हुनुहुन्छ नभएको ब्लेम लगायो भनेर होइन, तर तपाईँले 8,000 युरो लगेको मान्छेले 16,000 तिर्नु छ भनेर किन भन्नुभयो त?
ब्लेम त लगाउनु भएको छ नि।
तपाईँ त केटाकेटी त होइन नि त।
हजुर ठिकै छ म्याडम। होइन अब यो ब्याज दिने अब ब्याज दिने तपाईँले हो कि अब उसले हो, अब न्याय पैसा उसले हो।
होइन, न्याय जसले दिए पनि हामीसँग पीडित आइसकिसकेपछि हामीले गुनासो राख्नुपर्ने हुन्छ। शान्तिजी
हजुर हजुर।
अहिले ठिकै छ, तपाईँले गुनासो राख्नुभयो होइन, अब आउनुहोस्।
यहाँ सुन, यहाँ तपाईँले त मान्छे कन्ट्याक्टमै छैन भनेर भन्नुहुन्थ्यो, यहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो अरे त
अब
होइन, कन्ट्याक्टमा उसले फोन उठाउँदैन, उसले फोन उठाउँदैन होइन।
नि उहाँहरूसँग कुरा।
मैले उसलाई मैले स्याङ्जा गएर पनि जति पैसा चलाएको हो भाइ, मलाई कागज बनाइदेऊ अहिले होइन भन्दाखेरि उसले बाउले मैले पहिला उसले बाउलाई मैले भन्दाखेरि मैले 17,000 युरो भाइलाई मैले पैसा दिएको हो, कमाएको जति मैले सबै दिएको हो, उसले दुःख पर्दाखेरिको त्यो आफ्नो ठाउँमा छ होइन।
अनि 17,000 लिएको होइन अरे त, उहाँले त 8,000 मात्रै लिएको हो, उहाँले घरबारे बिग्रिन्छ भनेपछि भने हो भन्दै हुनुहुन्छ त।
होइन, उसले अहिले 8,000मा झऱ्यो, अस्ति
हो
अँ
9,000मा थियो, अस्ति 10,000मा थियो होइन।
अँ अँ
ऊ झर्दै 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 आएर अहिले म 4,80,000मा उसले पेपर मसँग बनाउने, म सक्दिनँ म पेपर बनाउनु त्यो, किनकि मैले दुःख गरेको कमाएको पैसा हो नि, मेरो लाइफ बिगार्छ भने होइन, उसले त्यसरी मलाई ठगेर खानु पाउँदैन कि।
होइन, तपाईँले टोटल दिएको पैसा के थियो?
हजुर
उहाँले चाहिँ भन्दै हुनुहुन्छ तपाईँले जबरजस्ती भन्न लगाउनु भएको अरे नि त, मेरो घरबारे बिग्रिन्छ भनेर भन्न लगायो अरे त।
नै, मैले कसरी जबरजस्ती मैले भन्नु लाउनु? मैले त्यो बच्चा हो र, ऊ बच्चा हो, बच्चा होइन नि। उसलाई सबैजनालाई कतिजनालाई रुवाएर हिँडेको छ, म मात्रै होइन रहेछ नि त अहिले त होइन।
अनि म त ठग होइन, म दलाल होइन, तपाईँले किन टाइटल त्यस्तो राख्नुभयो भनेर मसँग उहाँले चाहिँ उ गरिराख्नु भएको छ।
अहिले उसको कारोबार, उसको जुन पनि कारोबार छ नि, जुन व्यवहार छ नि उसले गरेको, उसले त ठगेको देखिरहेछ नि। उसले हामीलाई मलाई ठग्यो, अरूलाई ठगेको छ होइन। तर उसले मैले भनेको थिएँ भाइ, म एउटा टुरी केटी हो, मेरो बाउ आमा छैन, कोही छैन, सपोर्ट गर्ने मान्छे कोही छैन। बिहा गरेको पनि यही भाइले गरेर मेरो अब टुट्न लागेको छ होइन, टुट्छ पनि, किनकि म एउटा छोरी मान्छे, म टुरी केटीले कमाएको पैसा होइन, तँसँग मैले यति भिख मागेँ, मेरो लाइफ हो, म सुसाइड गर्नु पनि खोजेको थिएँ होइन, तर म सुसाइड गर्नु सक्दिनँ होइन।
होइन, सोझो यस्तो हो क्या, सोझो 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 तपाईँ मात्रै हुनुहुन्न होइन, म पनि सोझै भएर आज तपाईँले अब यो दिन देखाउनु भयो।
ओके ओके, एकैछिन है शान्तिजी, एकैछिन। उहाँले के भन्दै हुनुहुन्छ, उहाँ पनि यहाँ के अरे लाउड स्पिकर गरेको छु मैले, दुवैजना है, सुन्नु है त उहाँले भनेको
हुन्छ,
हजुर
कुरा चाहिँ। उहाँले अहिलेसम्म मेरो 8,000 भन्दा मैले चलाएकै छैन, शान्तिदिले जबरजस्ती गरेको भनेर भनिराख्नु भएको छ।
हजुर
तपाईँले भन्दै हुनुहुन्छ होइन त्यति नै हो भनेर भनिराख्नु भएको छ।
हजुर हजुर,
के हो दिनेशजी, ल भन्नुहोस्,
अब मैले लिएको त्यति नै हो। दिदीले अब अहिले आएर अब यो तरिकाको कुरा गर्नुहुन्छ भने के अरे हिजो जुन दिनमा अब राम्रो हुने बेलासम्म सबै कुरा यसो गर्दै त्यसो गर्दै भन्ने होइन, नराम्रो हुने बित्तिकै चाहिँ अनि के अरे पछि लाएर दुनियाँ मान्छे उचालेर होइन अहिले मलाई नराम्रो बनाउने त्यो तरिका हुँदैन दिदी। मैले किनकि कसैसँग लिएको पैसा चाहिँ मैले होइन छैन, मैले तिर्दिनँ, मैले कसैलाई पनि भनेको छैन पहिलो कुरा।
तपाईँले लिएको चाहिँ कति हो त त्यो भन्नु न, त्यो क्लियर गर्नु न,
अर्को
ल लक्ष्मण सुन, त्यसो भए
कति हो तपाईँले लिएको?
मैले शान्ति दिदीसँग लिएको 9,000 युरो, 9,000 युरोमा मैले दिएको गरेर मैले 4,92,000 चाहिँ मैले हिजोको दिनमा नि मैले कबुलेको छु, भोलि गएर मैले
तिमीले जुन बेला तिमीले मेरो 17,000 युरो तिमीले मेरो लाइफ घर सबै बिगारेर होइन, उसले
एकैछिन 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 शान्तिजी, उहाँले 9,000 युरो भन्दा लिएकै छैन मैले भनेर भनिराख्नु भएको छ, हो 9,000 मात्रै हो तपाईँले दिनुभयो?
कबुल्ने पनि त्यति नै हो। हजुर
होइन, मेरो सबै टोटल गरेर 17,000 युरो हो। उसले 2,20,000 मलाई चाहिँ नेपाल आएपछि मलाई दिएको हो।
हजुर, 17,000, 16,900 एक्ज्याक्ट दिदीको पैसा हो। ठिकै छ, 17,000को इन्टु 140 गरेर हिसाब गर्नु, म त्यही अनुसारले मैले अब यताबाट हालिदिन्छु पैसा है त।
त्यसमा घटाउनु होला त्यो 17,000 युरोमा। अनि उसले कुरा गर्नु पाउँछ क्या। मैले त्यो कुरा मैले भनेको हो।
हो, अनि उहाँले त नि 17,000 हो मैले दिएको भनेर भनिराख्नु भएको छ। दिनेशजी, तपाईँ किन झुट बोल्दै हुनुहुन्छ?
मैले कसरी झुट बोल्नु त्यो त उहाँलाई थाहा छ नि।
म किन रुनु, म किन त्योसँग म किन?
अलिक मनमा धर्म राखेर बोल्ने गर्नु शान्ति दिदी।
एकैछिन, होइन होइन, एकैछिन शान्तिजी, एकैछिन सुन्नु न, उहाँको कुरा सुन्नु न है। मैले दुवैजनाको मोबाइलबाट मैले तपाईँहरूलाई लिइराखेको छु क्या, उहाँको कुरा सुन्नु त, उहाँले के भन्नुहुन्छ ल भन्नु त, भन्नु दिने सर।
हस् हुन्छ हुन्छ, हस् हस् हुन्छ।
होइन, तपाईँले अलिकति मनमा धर्म राखेर बोल्नु त शान्ति दिदी। कसैले पनि अर्काको ठाउँमा 300 महिनाको 314 कमाएर 5 वर्षसम्मको कमाइ आफूले के अरे एउटा के अरे बिहान बेलुका छाक टारेर तपाईँले मलाई दिनुभयो। तपाईँले त एउटा भाइ सम्झेर मलाई अप्ठ्यारो परेर हेल्प गर्नुभयो, मैले त्यो गर्नुभएको छैन भनेको छैन, तपाईँले गर्नुभएको हो।
मैले दिएको हो तिमीलाई, मैले हरेक पैसा माग भेनासँग मागेको थियो भनेर हरेक पैसा मैले पैसा मागेर पनि मैले तिमीलाई दिएको हो हरेक कुराहरू।
मलाई हरेक अप्ठ्यारोमा तपाईँले मलाई साथ दिनुभएको, त्यो न तपाईँले दिनुभएको छैन भनेको छैन। तर मान्छेलाई फसाउने कुरा चाहिँ म सोझो भएर तपाईँले त्यस्तो फाइदा उठाउनु भयो के
तर तिमीले मेरो साथीहरूसँग गरेर नि, मेरो साथी हजुर भन भन, तिम्रो तातो छ, तिमीले पनि बोल म पनि बोल्छु होइन। मैले धर्म र पापको कुरा नगर क्या, धर्म र पापको कुरा त नि भोलिको दिनमा पनि देख्नेछौ क्या भाइ।
त्यहाँबाट डायल गरेर त
यदि तिमीले मलाई नि यति एउटा छोरी मान्छे टुरी केटीलाई रुवाएर तिमीले अहिले तिमी जति पनि अहन्ता देखाएर मलाई
छिटो
होइन।
यहाँसम्म पुऱ्याएको छौ नि, अहिले पनि
यस्तो हो कि गोहीको आँसु झारेर केही पनि हुन्न साथी, त्यो रोएर हुने भए कराएर हुने भएदेखि मैले पनि कराउँथेँ, मेरो ऋण धन सबै तिरिने भएदेखि म पनि रुन्थेँ कि।
एकैछिन एकैछिन
मैले भनेको छु हरेक मान्छेलाई, लिएको मान्छेलाई मैले तिर्दिनँ छैन, मैले कसैलाई पनि मैले सबैलाई रिप्लाई गरेको छु, कसैले पनि होइन छैन भनेको छैन। तर तपाईँले जुन तरिकाको अहिले जुन तरिकाको आरोप लगाउनु भयो, जुन तरिकाको बयान दिनुभएको छ त्यो सरासर गलत थियो।
हजुर, 17,000, 16,900 एक्ज्याक्ट दिदीको पैसा हो, ठिकै छ। 17,000को इन्टु 140 गरेर हिसाब गर्नु, म त्यही अनुसारले मैले अब यताबाट हालिदिन्छु पैसा है त।
अनि हिजोको दिनमा स्याङ्जा जाँदाखेरि पनि तपाईँले प्रशासनमा आइतबार बोलाउँदाखेरि हो शुक्रबार कुरा मिलेन, आइतबार आउनु भन्दाखेरि तपाईँहरू भागेर काठमाडौँ किन जानुभयो? आएर कुरा गर्न सक्नुहुन्छ नि त।
भागेको होइन,
न्याय त तपाईँले के अरे एउटा कानुन त तपाईँको के अरे मेरो मात्रै थिएन होला, तपाईँहरूको पनि थियो, तपाईँहरूले पनि त न्याय पाउनुहुन्छ त। कानुन त के को लागि बनेको हो कि?
एकैछिन एकैछिन, उहाँलाई बोल्न दिनु न। ल भन्नु त शान्तिजी, भन्नु त, तपाईँ भाग्नुभयो अरे त, अनि तपाईँ त्यहाँ बोलाउँदा जानु भएन अरे त।
उसले म भागेको होइन, उसले चाहिँ के भन्यो भने होइन, मलाई जेल हाल्छौ मलाई हाल, मलाई मार्छौ, मैले यति बाहेक मैले 4,80,000 मैले उसले आफैले क्यालकुलेट गरेको। सुरुमा त झन् त्यो पैसा खाएकै छैन, तिम्रो पैसा मैले खान्छु, विदेशको ठाउँमा त्यसरी कसले दिन्छ? मसँग यहाँनिर रेकर्ड छ उसले बोलेको। म रुँदा कराउँदा त्यहाँ दुईजना प्रहरी दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तिम्रो यहाँ सबै बोलिरहेको छ भाइ, बोलेको कुरा खाएको कुरा भन् भन्दाखेरि चाहिँ उसले 10,000मा पुगेको थियो, 9,000मा झऱ्यो। अनि उसले अरे मेरो पैसा कतिजनालाई मेरो साथी जुन जुन मेरो साथीहरू छ होइन उनीहरूलाई दियो अरे, मलाई थाहै छैन कसरी दियो, किन दियो, किन दियो उसले। म रुनु मलाई जरुरी छैन, उसँग म भिख माग्दै हिँड्नु मलाई जरुरी छैन नि, रहर छैन मलाई, मेरो पैसा खाएको छ र लिएको छ र त मैले माग्दैछु नि होइन। ल ठिक छ, तिमी सहमतिमा आएर दिदी यस्तो भयो उस्तो भयो, एउटा मानवताले दिएको हो होइन, एउटा विश्वासले मैले दिएको हो नि उसलाई। तर उसले के व्यवहार गर्यो त? उसले त मैले त लिएकै छैन भनेर ऊ कति 20 मिनट आधी घन्टासम्म ऊ मसँग डिस्कस गरेर बस्यो। हेर्नुहोस् अहिले चाहिँ 8,000मा झरेछ ऊ, त्यो होइन नि, मलाई रहर छैन नि यसरी।
8,000मा होइन, मैले 9,000 भनेको छु, 9,000मा मैले दिएको घटाएर 4,92,000 मैले कबुलेको छु। आउनुहुन्छ, आउनुहोस्, प्रशासनमा आउनुहोस्, कानुन मेरो मात्रै छैन, तपाईँको पनि छ होइन। न्याय दिने कसैले पनि होइन, न्याय तपाईँले पनि पाउनुहुन्छ। यदि तपाईँ सही हुनुहुन्छ भने, म सही छु भने मैले पनि पाउँला, गलत छु भनेदेखि त्यसको उ चाहिँ मैले पनि भोग्नै पर्छ होइन।
त्यही हो, 17,000 युरोमा, 17,000 युरोमा तिमीले 2,20,000 तिम्रो छ नि घटाउ, त्यसपछि मलाई कागज मिलाइदेऊ, सिद्धियो।
म घरमै छु, आउनुहोस्, स्याङ्जा आउनुहोस्, उहाँलाई पनि के अरे हाम्रो के अरे उसलाई म्याडमलाई पनि लिएरै आउनुहोस् होइन। अब यो मलाई चाहिँ
सुन्नु न, 17,000 युरो भनिराख्नु भएको छ, तपाईँ फेरि 9,000 युरोमा मेरो कति 4 लाख कति बाँकी छ भनेर भन्नुहुन्छ, यो त कुरै मिलेन नि त तपाईँहरूको।
होइन, आउनु होइन, कुरा मिल्ने नमिल्ने मैले हिजोको दिनमा मैले प्रशासनमा पनि त्यही नै भनेको, उहाँले भनेको कुरो यो हो, मैले यसो गरेर के अरे उहाँले भन्न भनेको भएर मैले यसरी भनेको, मैले 9,000 लिएको
होइन, तपाईँले सुन्नु न, तपाईँले प्रशासनमा त्यो 9,000 युरो भन्नुभन्दा तपाईँले अगाडि कबुलेको भिडियो नै छ नि त उहाँहरूसँग, मैले हो 17,000 युरो चाहिँ दिन बाँकी छ भनेर भनेको चाहिँ तपाईँले किन भन्नुभयो त?
त्यो त उहाँले मेरो घरबार बिग्रिनु लाग्यो, भाइ म नेपाल जाँदैछु ल यसरी गरिदिनु, नेपाल आइसकेपछि मैले 2,26,000 मैले उहाँलाई पठाइदिएको, पठाइदिइसकेपछि ल यसरी भन्नु पर्यो भनेर उहाँले मलाई भनिसकेपछि मैले त्यो भनेको उहाँलाई
मलाई त्यो बेलामा नेपाल जाने बेलामा मलाई मेरो पैसा किन 17,000 युरो दिएनौ?
ए अब सुन्नु न, मेरो घरबार बिग्रियो अरे, लु मेरो 1 करोड तपाईँले खानु भएको छ भनेर भन्दा भन्नुहुन्छ
होइन। यस्तो हो कि म्याडम, मनले जितेको मान्छे होइन, दुनियाँ मान्छेलाई सबै तरिकाको व्यवहार गरिँदैन कि।
होइन? ल सबै तरिकाको होइन, लेनदेनमा क्लियर हुन्छ।
उहाँ चाहिँ को हुनुहुन्थ्यो, विधि मानेर बस्यो।
त्यो माथि पनि तपाईँ सुन्नु, 1-2 रुपियाँको कुरो होइन, ल 200-400 रुपियाँ भए पनि ल ठिक छ, दिदीभाइमा मिलाउला, तपाईँहरूको एकदमै आत्मीयता सम्बन्ध थियो भने पनि 1-2 सयको कुरा भए it's okay मान्थ्यो।
उहाँले मलाई
तर तपाईँ 9,000 र 17,000 भनेको त भास्ट डिफ्रेन्स छ सर। यो तपाईँले यस्तो कुरा केटाकेटी कुरा गर्न मिल्दैन। तपाईँले नलगेको पैसा हो भनेदेखि मैले यो लगेको हो भनेर किन भन्नुभयो त?
केटाकेटी
त्यो लगेको भनिसकेपछि त्यो तपाईँले तिर्नु पर्यो नि त सर।
होइन, म त त्यो त नलिएको त मैले कुनै हालतमा स्वीकार गर्दिनँ। शान्ति दिदी, तपाईँले धर्म राखेर मनमा धर्म राखेर भन्नुहोस् होइन, रोएर कराएर मात्रै हुने भएदेखि म पनि म त ऋणमा छु, छँदैछु, मैले लिएको छु, मैले अरूको लिएको पनि मैले तिर्छु नै, मैले कसैलाई पनि हुँदैन मैले तिर्दिनँ, मैले लिएको पैसा यो यति हुँदै होइन भनेर मैले कसैलाई भनेको पनि छैन।
नलिएको हो भने किन तपाईँले त्यो भन्नुभयो त? त्यो भन्नु चाहिँ किन भयो त भन्नु न त।
र हजुरको कुरामा चाहिँ मैले जुन तरिकाको मैले हजुरलाई साथ सपोर्ट दिएँ त्यसको गलत फाइदा तपाईँले उठाउनु भयो, ठिक छ, आउनुहोस् प्रशासनमा आउनुहोस् होइन। अब न्याय दिने ठाउँ तपाईँको के अरे मेरो मात्रै छैन, तपाईँलाई पनि न्याय दिन्छ। म गलत छु भने भोलि बिहान मैले त तिर्छु पनि।
अनि तपाईँले त्यसो भए के चाहिँ तपाईँको थ्रोबाट नि सुनौँ न त, तपाईँले के चाहिँ गर्दाखेरि उहाँले फाइदा चाहिँ कसरी उठाउनु भयो त? तपाईँको फाइदा चाहिँ कसरी उठाउनु भयो उहाँले? शान्तिजीले के गल्ती गर्नुभएको छ भन्नुहोस् त।
गल्ती त त्यही त हो नि, उहाँले चाहिँ उहाँ हुने बेलासम्म ल हुन्छ जति लिएको त्यति हाल्यो भनेर उहाँबाट आउनुभयो। उहाँले चाहिँ मलाई एयरपोर्ट आउने बेला पनि एयरपोर्टसम्म मैले ल्याएर छोडिदिएको हो। एयरपोर्टमा ल्याएर छोडिसकेपछि पनि दिदी म अहिले पैसा छैन भनेको, तिमीले पैसा किन नदिएको, म यहाँ आउने बेलासम्म नि भनेर दिदीले एयरपोर्टमा पनि भन्नुभएको। एयरपोर्टमा दिदी आउनुभयो, आइसकेपछि मलाई केही दिन गाह्रो भयो, मैले एक डेढ हप्तापछि मैले 2,26,000 रुपियाँको मैले दिदीको एकाउन्टमा हालिदिएको हो। मैले त्यसपछि पनि मैले आफूले दिएको 9,000 युरोमा मैले दिदीले पनि त मलाई दिएको कुनै उसहरू त थिएन, तर मैले त दिदीले दिनुभएको मलाई गाह्रो पर्दा सरसहयोग गर्नुभएको हो। मैले हरेक कुरामा अप्ठ्यारो पर्दाखेरि दिदीले हरेक कुरामा हेल्प गर्नुभएको भनेर मैले त आफूले लिएको कुरा त स्वीकारेको छु नि त म्याडम।
होइन, तपाईँले स्वीकार्नु त भयो, तर तपाईँले त आधी मात्रै स्वीकार्नु भयो नि त। यहाँ भयो के कुरो भनेको तपाईँले स्वीकार्नु भयो तर आधी मात्रै स्वीकार्नु भयो नि त।
होइन, मैले त जति लिएको त्यति नै स्वीकारेको म्याडम, मैले जति लिएको त्यति नै स्वीकारेको।
त्यो अरू बाँकी चाहिँ तपाईँले त्यत्रो ठुलो अमाउन्ट चाहिँ किन त्यसो भए तपाईँले उहाँ भिडियो कलमा उहाँको श्रीमानलाई चाहिँ हो मैले लिएको भनेर चाहिँ किन भन्नुभयो त?
हजुर, 17,000, 16,900 एक्ज्याक्ट दिदीको पैसा हो, ठिकै छ। 17,000को इन्टु 140 गरेर हिसाब गर्नु, म त्यही अनुसारले मैले अब यताबाट हालिदिन्छु पैसा है त।
उहाँले त मेरो घरबार बिग्रिनु भयो ल भाइ यस्तो हो भनेर भनिसकेपछि
ए घरबार बिग्रियो भनेपछि चाहिँ तपाईँले जति पनि ल मैले लिएको हो भनेर भन्छ, कस्तो केटाकेटी जस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ?
केटाकेटी कुरै होइन, त्यो त उहाँले बुझ्नुपर्ने कुरा हो नि त।
मेरो घरबार
तपाईँले
बिग्रियो भनेर होइन,
होइन, बुझ्ने
भन्दा पनि तपाईँ
मेरो घरबार
कुरा होइन क्या, सुन्नु न, उहाँको घरबार बिग्रियोस् अथवा के बिग्रियोस्, ल भोलि शान्ति दिदीको घरबार बिग्रिने भयो, अहिले पनि बिग्रिन आँट्यो भनेर भनिराख्नु भएको छ।
बिचमा बस्ने
ल त्यसो भए शान्ति दिदीले चाहिँ ल मेरो 1 करोड खाएको छ, एक करोड डलर भनेर भन्दाखेरि तपाईँ मान्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, त्यही भन्नुहुन्छ?
होइन, दिदीले यो तरिकाको धोका दिनुहुन्छ भनेको मलाई थिएन नि त।
ल हो शान्तिजी, तपाईँलाई धोका दिनुभएको हो, तपाईँलाई ब्लेम आइरहेको छ त यहाँ त।
दिदीसँग
मैले कुन एङ्गलले धोका दिएँ तिमीलाई? जुन दिन म नेपाल मेरो टिकट हुन्छ, टिकट काटेपछि सबै पैसा हालिदिन्छु, हालिदिन्छु, जहिले तहिले बाउ आमाको प्रब्लम देखाउने, आफ्नो प्रब्लम देखाउने होइन। तर अहिले आएर चाहिँ तिमीले चाहिँ मलाई यस्तो धोका दिन्छौ भन्ने मैले सोचेको थिइनँ भाइ।
उहाँले चाहिँ होइन, उहाँले चाहिँ मेरो फ्यामिलीलाई प्रत्येकलाई कल गरेर कसैलाई 3 लाख छ भन्ने, कसैलाई 2 लाख छ भन्ने, कसैलाई 6 लाख छ भन्ने, कसैलाई 17 लाख छ भन्ने, कसैलाई 23 लाख छ भन्ने, कसैलाई 28
तिमीसँग मैले बार बार भिख मागेको छु, तर हरेक फ्यामिलीलाई मलाई टर्चर दिन, तिम्रो फ्यामिलीलाई
पर्खनु
लाख छ भन्ने,
टर्चर भयो होइन।
न एकछिन, यहाँ शान्तिजीलाई बोल्न दिन्न, पाले पालो बोल्नु, पाले पालो बोल्नु।
दिदीले 6
भन्नु त शान्तिजी।
I'm so sorry त्यसको लागि। जब तिमी सम्पर्कमा नभएपछि, तिमीले पैसा नतिरेपछि तिम्रो बाउ आमालाई होइन तिमी सबैलाई खोज्न बाध्य भइन्छ के जो कोही पनि। मैले पनि तिम्रो पैसा अरू एक्जाम्पलको लागि मैले पैसा खाएँ भने मेरो बाउ आमा छैन अरे, मेरो साथीभाइलाई त खोज्छ नि त मलाई होइन।
अनि तपाईँले उहाँको बुवा आमालाई चाहिँ कसैलाई 3 लाख, कसैलाई 2 लाख, कसैलाई 4 लाख भनेर भन्नुभएको थियो हो?
त्यो भन्नुभएको प्रमाणै छ नि, त्यो त जिपर्कामा मैले प्रमाण हालेको छु त।
होइन, यहाँ सुन्नुहोस्, बाबासँग मैले 17,000 पैसा, मैले 17,000 युरो भाइले चलाएको हो अङ्कल होइन, यस्तो भयो भाइ राम्रोसँग सम्पर्कमा आओस् होइन।
एकैछिन एकैछिन एकैछिन।
म उहाँलाई मेरो घर बिगार्नु छैन, किनभने मैले विश्वासमा दिएको हो होइन। उसले मलाई कति हुन्छ भनेर भन्नुभयो कि उसले 140ले दिन्छ भनेर भनेको छ होइन, नेपाली उसले उतादेखि होइन। तर ठिकै छ, अहिले 140को दरले नदिए पनि मलाई होइन जति रेट छ त्यतिमा दिएर मलाई अब कति हुन्छ, 10 लाख हुन्छ कि होइन।
अब भन्नु त, जस्तो तपाईँले त्यसो भएदेखि उहाँले त नदिएको कुरालाई हो भनेदेखि तपाईँले त्यति बेला एक्सेप्टै गर्नुहुन्थेन नि त दिनेशजी, होइन र?
हजुर,
तपाईँले जस्तो उहाँ त नलिएको पैसा हो भनेदेखि उहाँले जति जे भने पनि तपाईँले एक्सेप्टै गर्नुहुन्थेन नि त। त्यो एक्सेप्ट गरिसकिसकेपछि त त्यो त तपाईँले त क्यास त तिर्नु पर्यो नि त।
एक्सेप्ट त यस्तो हो कि म्याडम, मैले दिदीलाई 3 वर्ष 3.5 वर्षदेखि विश्वास गरेर बसेको पहिलो कुरा।
हजुर।
यहाँ सुन्नुहोस्, उहाँहरूले त्यो पोइन्ट पक्रेर होइन 4
दिदी एकदम मैले भनिसकेँ साइप्रसमा
एकैछिन उहाँ
लाखमा 4 लाखमा उहाँहरूले मलाई
दिदी जति
एकछिन यहाँ शान्तिजी बोल्दै हुन्छ।
भन्नुभएको हो कि
हजुर भन्नु त।
उहाँहरूले जुन त्यो मैले भनेको अङ्कल मलाई यति यतिमा मलाई दियोस् होइन, बिस्तारै दियोस्, मलाई अहिले चाहिएन त्यो पैसा, ठिकै छ म म्यानेज गर्छु। भाइले पनि म भाइलाई पनि त्यस्तो आपत बनाउन म त्यस्तो उसलाई नराम्रो सोचेर मैले दिएको होइन, विश्वासले एउटा दिएँ होइन, तर मैले आफ्नो भाइ बनाएर तर मलाई धोका नदियोस् किनकि होइन बिस्तारै दियोस् भनेर मैले त्यो पोइन्ट पोइन्ट ल्याउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ पक्रिनु भयो कि 4 लाख 3 लाख, त्यो होइन नि त। मैले किनभने मैले मलाई रेकर्ड निकालो के भाइ तिमीले नि रेकर्ड निकाल क्या। ऋण जहिले पनि महिनामा मलाई साइप्रसमा बस्ती खानु दिएको थिएन कि मान्छेले मलाई नराम्रो कमेन्ट गरेको छ, मलाई केही छैन होइन, आफ्नो आफ्नो इच्छा हो होइन कमेन्ट गर्ने।
होइन, रुएर कराएर मात्रै हुन्छ भनेर भन्थ्यो कि त्यसले मलाई जहिले पनि यो भाइले।
हेलो,
तर आँसु त आउँछ नि त, चित्त त दुख्छ नि त, आफूले के सोचेको थियो?
होइन, तपाईँहरू बिचमा के अरू पनि केही सम्बन्ध थियो? यति धेरै कारोबार गर्नुपर्ने, तपाईँले जस्तो भन्नुभयो 4-5 वर्ष मैले कति वर्ष काम गरेँ त्यो सबै उसलाई बुझाएको भनेर, त्यसरी तपाईँले दुःख गरेको पैसा सबै उसलाई बुझाउनु पर्ने, तपाईँहरू बिचमा अरू केही सम्बन्ध थियो?
थिएन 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 थिएन, मेरो सम्बन्ध थिएन, मेरो सम्बन्ध मैले भाइ बनाएको हो। ल दिदी मेरो अब यस्तो आफत पऱ्यो, यस्तो भयो, ल ठिकै छ नि त, तिमी पनि केही गर है, तिमी पनि केही गर होइन, भोलिको दिनमा मलाई धोका नदेऊ, म अब बिहा गर्नु जाँदैछु यस्तो हो भनेर मैले भनेको, हुन्छ दिदी ठिकै छ। तर ऊ सहमतिमा आएर होइन, उसले आफूले खाएको पैसा, उसले भन्थ्यो कि म एक रुपियाँ पैसा पनि कसैको खान्न पनि भन्थ्यो कि।
अब सुन्नु न, जस्तो तपाईँले एकपल्ट त्यो के अरे स्याङ्जामा गएर जिल्ला प्रहरी कार्यालयमा पनि उहाँलाई बोलाउनु भएको रहेछ, त्यो पछाडि चाहिँ उहाँ कसरी कन्ट्याक्टलेस हुनुभयो त?
हजुर
तपाईँहरू बिचमा केही कम्प्रोमाइज भएको थियो होला त्यो बेला?
उहाँ त हुनुहुन्थ्यो त उता साइप्रसबाट भागेर पनि त उहाँले होइन, साइप्रसबाट भागेर आएर यहाँनिर भागेर बसेको।
होइन, कन्ट्याक्टलेस हुनुको कारण चाहिँ आइतबार बोलाउनु भएको थियो, आइतबार उहाँहरू काठमाडौँ आयो, त्यसपछि काठमाडौँ आइसकेपछि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नु भएन, त्यसपछि कन्ट्याक्टै भएको छैन।
मैले यति रुएर मैले यति मेहनत गरेँ, मैले मेहनत गरेर फोन नम्बर दुईवटा पाएको थिएँ, त्यो पनि भएन, उसले अफ गरिदियो। त्यसपछि एउटा एमबिसी, अनि पछि एउटा नम्बर यति दुःखले मैले पाएँ, यो जुन अहिले नम्बर चलाइरहेको छ त्यो नम्बर मैले पाउँदाखेरि उसले मलाई के शर्त दिएको थियो भने यो नम्बर पाउनु भएको छ साइप्रसमा नबार्नु होला। उसले मलाई त्यही भनेको थियो, साइप्रसमा नबार्नु, मैले बारेँ अरे, मैले बारेको होइन, तर उसलाई मैले खोजेको हो क्या। मैले भाइ सहमतिमा आऊ, मलाई पेपर एउटा बनाइदेऊ होइन, मलाई गरी खानु देऊ, त्यही हो।
अनि तपाईँहरूलाई त आइतबार बोलाएको थियो अरे प्रशासनमा, आइतबारमा काठमाडौँ फर्किनु भयो अरे, त्यहाँदेखि तपाईँले सम्पर्कै गर्नु भएन अरे त दिनेशजीलाई।
म फर्की गइनँ, म पोखरामा थिएँ। मैले भनेको थिएँ म 4 लाख रुपियाँ 4 लाख 80मा म कहिले पनि पेपर बनाउँदिनँ। अहिले पनि मेरो घाँटी थियो, म मर्न तयार छु होइन, तर म बनाउँदिनँ। त्यही हो, जति उसले खाएको छ भने
ए त्यो बेलामा आइतबार चाहिँ तपाईँहरूलाई 4 लाखको कागज गर्नको लागि चाहिँ बोलाउनु भएको थियो खासमा?
उसले त्यही भनेको थियो, उसले म यो भन्नु म बनाउँदिनँ, मलाई जे आउँछ हाल, मलाई जे गर्नु मन लाग्छ गर भनेको थियो भाइले।
होइन, शुक्रबार चाहिँ कुरा मिलेन। हेलो,
यदि अहिले तिमीले अहिले भन्दैको नि म भागेको, म भाग्ने मान्छे होइन, मेरो बाबा आमा छैन, तर पनि म भाग्दिनँ के। मैले पनि अर्काको घरमा बसेर भए पनि मैले संस्कार सिकेको छु कि।
ए अनि तपाईँले त पैसा दिन होइन, अनि तपाईँले त लगेको भन्दा आधी घटाएर चाहिँ कागज गर्नलाई बोलाउनु भएको रहेछ नि त दिनेश सर, अनि त्यस पछाडि भागो भन्ने?
होइन, सुन्नुहोस्, म मात्रै छैन, सबै मान्छेहरू हुनुहुन्छ, त्यहाँ प्रशासनको मान्छेहरू हुनुहुन्छ। भोलि बिहान आउँदाखेरि तपाईँहरूले सोद्धाखेरि पनि हुन्छ, 4,92,000को कागज गर्न कसैले बोलाएको पनि होइन।
होइन, प्रशासनको मान्छे सुन्नु न, प्रशासन त्यो सुन्नु न, यता सुन्नु न, यता सुन्नु न दिनेश सर, होइन म बोल्न दिन्छु, मेरो एउटा क्वेसन त सुन्नु न, तपाईँलाई बोल्न दिन्छु, तपाईँलाई बोल्न दिनकै लागि हो यहाँ हामी बसिरहेको होइन।
मैले कबुले एकैछिन तपाईँले मलाई बोल्नै दिनुहुन्न, शान्ति दिदीको मात्रै कुरा सुन्नुहुन्छ त मलाई मेरो अर्थ के भयो त?
जस्तो मैले भन्न खोजेको प्रशासनको मान्छेले तपाईँले त्यहाँ विदेशमा कति पैसा लिनुभयो भन्ने त तपाईँलाई त्यो प्रशासनको मान्छेले देखाएको छैन नि त। अहिले यहाँ जो मान्छेले दिइरहेको छ त्यो मान्छेले बोलेको कुरा त तपाईँ होइन भनेर भन्नुहुन्छ, अब तपाईँको कुन चाहिँ कुरालाई पत्याउने कि?
होइन, प्रशासनको मान्छेले यता सुन्नुहोस्, प्रशासनको मान्छेले 4,92,000को कागज बनाउन आउनु भनेर उनीहरूले भनेको होइन। मैले 4,92,000 मैले कबुलेको कुरा हो, मैले लिएको हो, मैले तिर्छु भनेर कबुलेको। अनि त्यो दिन उहाँहरू दिदीहरू त्यो मान्नु भएन र आइतबार आउनुहोस् भन्दाखेरि दिदीहरू आइतबार आउनु भएन। आइतबार फेरि बसेर छलफल गरौँ, यो कुरा टुङ्गो लाउँ भन्दा शान्ति दिदी आउनु भएन।
अनि तपाईँको 16 लाख रुपियाँ के अरे 16 लाख 16,000 के अरे युरोको लगेको छ, अनि त्यस पछाडि
म त
17।
4 लाख रुपियाँमा कसरी चाहिँ तपाईँले कागज गर्छ त? कसले चाहिँ गर्छ त कागज?
हे भगवान्, 4,92,000को कागज बनाउनु आउनु भनेर मैले भनेको होइन नि त। उहाँहरूले त आउनु छलफल गरौँ, एउटा निचोड निकालौँ भनेर बोलाउनु भएको हो नि त। यदि उहाँ आफू पीडित भएको भए त आउनु पर्थ्यो नि त, होइन र?
होइन, तिमीले त जुन मान्छे आउनु भएको थियो नि उहाँसँग, उहाँले भनेको थियो कि 1 वर्षको 2 वर्षको कागज बनाउने कि तिमीले 1 वर्षको बनाउने कि 6 वर्षको बनाउने कि पैसा पहिला भनेर त्यहाँ भनिरहनु भएको थियो
मैले पो 4,92,000 मैले आफूले तिर्नु छ र मैले 4,92,000 भने, तर उहाँहरूले त दुईजनाको कुरो मिलेन, फेरि आइतबार आउनुहोस्, आइतबार बसेर छलफल गर्नुपर्छ, यो कुरा टुङ्गो लाउनुपर्छ भन्दा उहाँहरू किन आउनु भएन?
पक्नु एकछिन शान्तिजी बोल्दै हुनुहुन्छ एकैछिन। हजुर शान्तिजी भन्नु त, तपाईँ किन जानु भएन त्यो बेलामा?
उहाँले भन्नुभयो कि 2 वर्षको कागज बनाउने कि 6 महिनाको कागज बनाउने कि, पैसा त त्यही थियो नि त, अरू त थिएन नि त। उसले मलाई के भन्यो, मलाई म तिर्दै तिर्दिनँ, मैले लिएको होइन, होइन मलाई त अहिले पनि भनिरहेको नि, यत्रो कसले दिन्छ, तर तिमीले त सबैको खाएको रहेछ नि त, म मात्रै रहेछ नि त तिमीसँग ठगेको त भाइ।
अनि सुन्नु न, जस्तो शान्तिजी त्यो जुन 40,000 युरो मैले दिएको भन्ने दिदीको नाम के अरे उहाँको?
उहाँको जय जय जय
हो, अनि उहाँको त पैसा त्यत्रो उदी मैले कहाँ लिनु, लिएकै छैन भनेर कुरा गरिराख्नु भएको छ त दिनेश सरले त।
उसले त भनिहाल्छ नि, उसले भनिहाल्छ, कल्पनाको पनि लिएको छैन भन्छ उसले त। त्यहाँ कोर्ट गर्ने बेलामा पनि दिदी तपाईँलाई कसैसँग कुरा
यिनीहरूले त मलाई त पुरो प्लानिङको साथ फसाउन बसिरहेको रहेछ नि त। 3 वर्ष अगाडिको भिडियो, तिरिसकेको भिडियोहरू अहिले हालेर त मलाई अप्ठ्यारोमा पार्न खोज्ने।
होइन, जहिलेको अब कारोबारै 3 वर्ष 4 वर्ष अगाडिको भएको छ त, अनि अहिले भर्खरको भिडियो चाहिँ कसरी लगाउनु तपाईँ कन्ट्याक्टलेस भएर बसेपछि?
होइन नि, जयासँग कारोबार भएको के अरे 11 महिना 12 महिनाभन्दा भएको छैन।
म सक्दिनँ, मलाई भोलि त अह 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 मलाई नभन, मलाई नभन, म अन्तबाट अह अह
दिदी अहिले म पर्सि पर्सि सोमबार म जुनै हालतमा नि गर्छु कि
अह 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 तिमीले त्यो तिम्रो दुई तिनचोटि भइसक्यो, अब म सक्दिनँ।
होइन
तिम्रो त्यो पैसा कता रोकिया हो? यो खुरुखुरु यहाँ गरेको बिजनेसको पनि मिलाऊ, शर्मिलाको नेपाल मिलाऊ।
होइन त मिलाउँछु भनेर भनेको छु दिदी, प्लिज न त।
अह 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 म सक्दिनँ, म सक्दै सक्दिनँ आमा, कहाँबाट गर्ने अहिले? मलाई 6,000 यो 10,000 युरो मैले कहाँ खोज्ने भोलि, आजको आजै भोलि। म सक्दिनँ दिनेश।
हो, 12 महिना भएको छ भने भिडियो चाहिँ कसरी 3 वर्ष अगाडि आयो त नि?
तपाईँले
तपाईँ कारोबारै त्यति बेला मात्रै गर्नुहुन्छ भने पैसा माग्न गएको भिडियो छ नि त, त्यो त बकाइदा तपाईँले माग्नु भएको छ, उहाँले म सक्दिनँ भनेर भनेको छ।
होइन सुन्नुहोस्, होइन कारोबार यता सुन्नु न, कुनै पनि कारोबार पहिला भएको कारोबारको भिडियो ल्याएर पछिसँग ल्याएर जोड्नुपर्ने आवश्यकता होइन नि त। मैले त तिरिसकेको पैसा हो, उहाँले चाहिँ मलाई यता सुन्नुहोस्,
होइन, तपाईँ त्यसरी माग्नुहुन्थ्यो, तपाईँले बार बार भन्ने एउटा प्रमाण त हो नि त सर, तपाईँ माग्न जाँदाखेरिको प्रमाण त हो नि त, तपाईँले त्यसरी माग्नु भएको भन्ने।
होइन मैले भनिसकेँ त, मैले लिएको छैन होइन त भनेको छैन नि त म्याडम।
कति चाहिँ लिएको त त्यसो भए? त्यो 40,000 युरो भन्ने दिदीको चाहिँ कति ल्यायो तपाईँले?
मैले टोटल 8 लाख रुपियाँ लिएको, मैले तिरेको पनि त गर्नु, उहाँको त मैले मसँग प्रत्येक रेकर्ड छ, प्रत्येक रिसिप्टहरू छ, मैले पैसा दिएको।
ए त्यसो भए उहाँको 8 लाख मात्रै ल्यायो उहाँको पनि?
मैले बगाएर चम्पा दिदीबाट लिएको पैसा मैले अन the spot 4,000 euro उहाँले चाहिँ मलाई दिनुभएको थियो। मैले उहाँको पैसा मैले तिरेको हो त, मैले नतिरेको होइन।
हो, अनि तर तपाईँ उहाँले हिजो पनि भन्नु पनि भएको छ, तपाईँले सुन्नु पनि भयो होला त्यो भिडियोमा होइन, जस्तो 8,000 युरो लगेको भए पनि उहाँले अर्कोलाई ब्याज तिरेपछि त्यसरी थपिँदै थपिँदै गएर त्यति पुगेको हो भनेर भन्नुभएको छ नि त उहाँले।
त्यहाँभन्दा अगाडि चाहिँ मैले 3500।
तपाईँले पैसा लिइसकिसकेपछि त।
ए म्याडम सुन्नुहोस्, यता सुन्नुहोस्, मैले उहाँसँग कबुलेर लिएको ब्याज चाहिँ 12%, कुरा बुझ्नुभयो नि?
अँ
मैले उहाँसँग लिएको 12%मा उहाँले चाहिँ दिनको 300को हिसाबले के अरे 5,000 युरोको के अरे ब्याज जोडेपछि मैले कसरी तिर्छु ल भन्नु त?
हो, त्यो त अगाडि नै क्लियर हुने हो नि त सर। अब त्यो तिर्न नसक्ने भएपछि किन लिनु पर्यो त त्यस्तो महँगोको ब्याजको पैसा?
त्यो त होइन, त्यो त लिइसकेपछिको कुरा हो नि त।
ए लिइसकेपछि मात्रै उहाँले त्यस्तो भन्नुभएको, भोलि गएर फेरि उहाँ स्पष्टीकरण दिन आउनुहुन्छ है, तपाईँले क्लियर कुरा गर्नुहोस्।
लिने बेलामा त होइन, आउनुहुन्छ, ठिक छ आउनुहोस्, मैले त भनेको मैले न्याय हुने ठाउँमा आउनुहोस्, म उहाँहरूसँग जे प्रमाण छ उहाँहरू लिएर आउनुहुन्छ, मसँग जे छ म लिएर आउँछु। अब न्याय दिने अब तपाईँले पनि होइन, होइन न्यायालयले हो होइन, आउनुहोस्। अब पीडित हुनुहुन्छ भनेदेखि अब म पनि यहीँ नै छु होइन।
अनि तपाईँ कन्ट्याक्टलेस भएर बस्नु हुँदो रहेछ, कसरी आउने त? उहाँसँग सम्पर्कमै नआउने, कोहीसँग सम्पर्कमै नआउने, कसरी आउने त तपाईँलाई भेट्नलाई?
सम्पर्क त ए म्याडम मेरो नम्बर यही नै हो, मैले स्याङ्जा जिपर्का गइसकेपछि मेरो नम्बर यही नै हो। उहाँहरूले चाहिँ नम्बर नफेर्नु
होइन, अहिले त तपाईँ सम्पर्क मिडियामा आएपछि त सम्पर्कमा आउनुभयो, अहिले त तपाईँले नम्बर दिनुभयो, तर योभन्दा अगाडि मेरो नम्बर यो हो, मलाई यहाँ कन्ट्याक्ट गर्नु, यस्तो भइरहेछ भनेर पीडितहरूसँग कहिले तपाईँ सम्पर्कमा आउनुभयो?
होइन, बकाइदा सबैलाई यहाँ मात्रै होइन, यो नम्बर चाहिँ यहाँबाटदेखि लिएर साइप्रस सबैलाई थाहा छ। एक डेढ महिना भइसक्यो म नेपाल आइसकेपछि यो नम्बर थाहा छ,
हो शान्तिजी, तपाईँलाई यो नम्बर पहिल्यै थाहा थियो, उहाँको लाग्ने नम्बर थाहा थियो तपाईँलाई?
थाहा थियो। मेरो पहिला चार साथीको नम्बर थियो, चार साथीको नम्बर सबैलाई थाहा छ, यो नम्बर पनि सबैलाई
मलाई यो स्याङ्जा जानुभन्दा अगाडि
एकैछिन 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 एकैछिन, यहाँ म शान्ताजीसँग
थाहा छ, एन्सरको नम्बर पनि।
होइन, एक हप्ता अगाडि मैले यति दुःख गरेर मैले यो नम्बर पाएको हो होइन।
बोल्दैछु। हजुर हजुर।
तर भाइले फोन मैले कतिचोटि गरौँला, तर एकचोटि उठाएर उसको जहिले पनि कल ब्याक हो, म बिजी छु, म कल ब्याक, म त्यो हुन्छ नि एउटा एन्सरहरू काटेर गर्ने हो, त्यही हो।
अँ अह
अनि त्यसपछि चाहिँ हो उहाँले उसले मलाई भनेको थियो म आउनु तपाईँलाई म पेपर बनाइदिन्छु। उसको उहाँको मम्मीले पनि मलाई भन्नुभएको थियो के अरे जति पनि अब कति हुन्छ दिदीभाइ तिमीहरू नपढामा नपार होइन, अब जति पैसा दिन्छ तिमी लगेर जाऊ, लिन आएको भाइले बोलाएको नै छन्।
अह
यहाँनिर मलाई एक हप्ता बोलायो, म एकछिनमा 10 बजे आउँदैछु है, म 12 बजे मम्मीलाई ल्याउँदैछु, म दिदीलाई ल्याउँदैछु, यो ल्याउँदैछु, ऊ ल्याउँदैछु होइन। तर कहिले पनि ऊ सहमतिमा आउनै खोजेन कि कहिले त्यहाँनिर गएर मैले उसलाई खोजेँ, त्यसरी केस गर्नु, मैले केस पनि होइन, मैले एउटा उसलाई म भेट्नुको लागि मात्रै मैले केस गरेको, मैले कुनै ठुलो केही उसलाई त्यहाँ आपत पर्ने मैले केस पनि हालेको छुइनँ म्याम होइन।
अह अह
किनकि उसलाई सम्पर्कमा आओस्, मलाई एउटा कागज बनाइदियोस् होइन, किन लफडामा म सक्दिनँ। मेरो उसले भन्यो नि, उसले मलाई भनेको तिमीले के के गर्दो रहेछ होइन, मिडिया लिएर हिँड्ने अनि यस्तो गर्ने होइन, के अरे बडीगार्ड लिएर हिँड्ने, म एक पैसा लिएर आउँदिनँ, के गर्दो रहेछ त्यही दिन भनेको थियो।
अँ
म स्याङ्जा पुगेको थिएँ, उसले मलाई ल ठिक छ भाइ, मैले भने भोलि आऊ, भोलि कुरा गरौँ होइन, मलाई अरू केही भन्नु छैन भने मैले बार बार भनेको कारण चाहिँ के हो भने मैले यति मात्रै भने मेरो जिन्दगी तिमीले गरेर बिग्रियो भने मैले भनेकै हो उसले, किनकि म अहिले म एउटा छोरी मान्छे, म कुन स्थितिमा छु मलाई मात्रै थाहा छ होइन।
ए अँ उम् उहुँ उहुँ उहुँ
तर भाइले भन्छ कि तिमी रुएर होइन यस्तो सम्पत्तिहरू यो के के यो रुएर कहिले पनि हुँदैन, न्याय पाइँदैन होइन, तिमीले मात्रै न्याय पाउँछ भन्ने कुरा गर्छ क्या उसले।
उहुँ उहुँ
तर त्यो होइन म्याम, उसले मलाई पैसा दिन्छ होला होइन, ल ठिक छ भनेर उसको उहाँको मम्मीले भन्नुभएको थियो कि जति दिन्छ होइन त्यो लिएर जाऊ, पछि बिजने गर्छ होइन, यस्तो गर्छ उस्तो गर्छ भनेर मलाई भन्नुभएको थियो कि।
उहुँ
तर उसले त त्यहाँ
उहाँले पैसा लगेकै छैन भन्नुभयो।
पैसा नखाएको पैसा कहाँबाट तिर्नु भन्यो क्या मलाई। हेर्नु त
हजुर, 17,000 16,900 एक्ज्याक्ट दिदीको पैसा हो, ठिकै छ। 17,000को इन्टु 140 गरेर हिसाब गर्नु, म त्यही अनुसारले मैले अब यताबाट हालिदिन्छु पैसा है त।
मेरो मुखमा मलाई कुन फिलिङ भयो होला होइन, कुन म पागल हो कि म के सपनामा छु कि जस्तो मलाई फिलिङ गरायो क्या उसले मलाई।
अरू शान्तिजी तपाईँले भनेअनुसार तपाईँहरू जस्तो 2-3 जना मसँग जोडिनु भएको थियो, अरू पनि धेरैजना पीडित हुनुहुन्छ उहाँले ठगेको भन्दै हुनुहुन्थ्यो नि हो?
अनि हजुर यहाँ धेरैजना हुनुहुन्छ, एकजनाको अब डिभोर्सै हुन लागेको छ अरे होइन, भनिरहेको छ होइन, उनीहरू आउनु चाहेको छैन होइन।
ठगेको भन्दा पनि सबै उचालेको हो म्याडम होइन,
होइन अब
होइन, उचालेर कसरी हुन्छ?
उहाँको मात्रै कुरा होइन
तपाईँले लिँदै नलिएको पैसा तपाईँलाई नै उचाल्नु पर्ने चाहिँ के छ त? स्याङ्जामा अरू पनि धेरै मान्छे होलान्, अरू ठाउँका नि मान्छे होलान्, तपाईँलाई नै उचाल्नु पर्ने चाहिँ के त नि?
होइन मैले ए म्याडम यता सुन्नु, एक पक्ष होइन म्याडम, यता सुन्नु न, होइन एक पक्ष कुरा नगर्नु न, उहाँको मात्रै मान्छे हो र तपाईँ त मेरो पनि सुन्नु पऱ्यो नि
होइन, उहाँको होइन, मैले क्वेसन गरिराखेको छु ताकि तपाईँले क्लियर गर्नुहोस्। म एक पक्षी भएको भए यहाँ अहिले दुईजनालाई यसरी राखेर म कुरा गर्ने थिइनँ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मिडिया एक पक्ष हुन्छ? तपाईँको कुरा राख्नलाई मैले कल गरिराखेको छु त, तर तपाईँ पुरै त्यस्तो गरिराख्नु भएको छ कि?
होइन। यो त अब उहाँको मात्रै कुरा सुनेर मैले फोन राख्नु न भन्नुहोस् न।
हो। अनि भनिराखेको छु त, भन्नुहोस् न, तपाईँलाई उचालेर मान्छेलाई उचालेर फसाउने भए त ल मेरो नाममा पनि त मान्छे ल यति ठग्यो उति ठग्यो भन्दै आउँथ्यो होला। अरू संसारमा धेरै मान्छेहरू छन् नि त, तपाईँकै नाममा चाहिँ किन उचालिँदै आउँछन् त?
ए यस्तो हो कि मान्छेले पर्सनल रिसिभीको कारणले गर्दाखेरि एउटा व्यवहारिक पाटोमा ल्याएर जोडेर
पर्सनल्ली रिसिपी तपाईँको एकजनासँग, ल शान्तिजीसँग तपाईँको एकदमै घनिष्ठता थियो, उहाँसँग पर्सनल रिसिपी थियो अरे ल माने मैले, र उहाँले त्यसो गर्नु, तर 1000जनासँग पर्सनल रिसिपी, 10जनासँग पर्सनल रिसिपी त हुँदैन नि त।
हजार होइन हजारजनासँग कोसँग छ त त्यो भन्नु नि त। दुई तिनजना मान्छेहरू मेरो चिन्ह लाग्यो भन्दैमा हजारजनासँग हुन्छ र मैले
होइन, ल ठिक छ, उहाँले सुन्नु न, उहाँले जतिजना भनी, तपाईँले त सुन्नु न, अहिले उहाँले जतिजना भनिराख्नु भएको छ नि त्यो सबै पर्सनल रिसिपीले मलाई फसाउन खोजिएको भनेर भनिराख्नु छ, के चाहिँ छ त तपाईँलाई फसाउनु पर्ने चाहिँ? तपाईँ को हो?
फसाउनु पर्ने त्यही नै हो नि।
म पनि त्यही क्वेसन सोध्छु कि के छ।
के अरे बियाज चाहिँ खान नपाए, के बियाज चाहिँ के अरे 22% बियाज चाहिने तिमीहरूलाई होइन, त्यही हो कारण, त्यही हो।
हो, अब कुरा यहीँ आइहाल्यो त, ब्याजको कुरा आउने बित्तिकै तपाईँसँग कारोबार छ भन्ने कुरा त यहीँबाट क्लियर भयो त नि। तपाईँलाई फसाउनको लागि भनेर कसरी भयो त?
कारोबार त मैले छैन त मैले भनेकै छैन नि
कारोबार नगरिकन त ब्याजको कुरो आउँदैन। तपाईँले पैसै नलिए भए तपाईँलाई ब्याज चाहिँ किन माग्छन् त मान्छेले, होइन र?
होइन। बियाज माग्छन् माग्दैनन्को सरकारको विषय भएन क्या।
मैले त
बियाज मागेको बियाज त मैले दिएको छु नि त, मागेको भन्दा बढी चाहिँ किन जोड्ने?
होइन, तपाईँले त नि टोटल्ली यो पैसा लिएकै होइन भन्ने टाइपले कुरा गरिराख्नु भएको छ नि त। मैले पैसा ठगेकै होइन, यो चाहिँ फसाउन खोजिएको भनेर भनिराख्नु भएको छ।
होइन
अब पैसा लगेर नदिएपछि त्यसलाई ठगेको भन्ने कि नभन्ने, ल भन्नुहोस् यो कुरा।
होइन, लगेर मैले उनीहरूलाई दिँदैन भनेको खाएको हुन्छ त।
तपाईँ दिन्छु भन्ने अनि त्यस पछाडि सम्पर्कविहीन हुने, अनि लगेको भन्दा आधी घटाएर भन्ने, कागज गर भन्ने, कन्ट्याक्टमा आइहाल्यो भने पनि, नत्र भने कन्ट्याक्टलेस भएर बस्ने, अनि त्यो चाहिँ त्यो दिन्छु भनेकै हो त? त्यो चाहिँ दिनै खोज्या हो त?
मैले त मेरो प्रत्येक म्यासेजहरू उहाँहरूको उसमा के अरे वाट्सएपमा मेसेन्जरमा प्रत्येक मेसेजहरू हेर्नुहोस् कि मैले कहीँनिर मैले उनीहरूलाई रेस्पोन्स गरेको छु कि या छैन।
वाट्सएपमा म्यासेज छ तपाईँसँग, त्यस्तो कनेक्सनमा छ भनेदेखि उहाँहरू कसरी यहाँ मसँग रुँदै रुँदै आउनुभयो त? उहाँदेखि त्यत्रो साइप्रसदेखि मसँग कसरी कनेक्सनमा आउनुभयो त पीडितहरू? तपाईँले यत्रो बेरसम्म त मिलाइसक्नुपर्ने होइन र?
पीडितहरू त
कति वर्ष भयो तपाईँले क्यास चलाएको पैसा?
होइन, मैले छैन भनेको छैन, यता सुन्नु होइन, उहाँहरूको मात्रै कुरा नगर्नुहोस् होइन।
अँ
मैले छैन, व्यवहार नभएको होइन, मैले लिनु नै छैन, मैले व्यवहारै गरेको छैन, मैले तपाईँलाई कति बेर भनेको त छैन होइन र।
अँ अँ अँ
मैले हो व्यवहार भएको हो, तर यो कारणले गर्दाखेरि उनीहरूले मलाई यो गरेको भन्दाखेरि तपाईँले त्यो कुरा चाहिँ किन बुझ्नुहुन्न भन्ने कुरा हो क्या।
हो, के कारणले गर्दा त ल भन्नु न त, यत्रो वर्षदेखि सल्टाउन नसक्ने, उहाँसँग कन्ट्याक्टमै नआउने होइन, लाइक कन्ट्याक्टमा आएर पैसै नदिने, यो चाहिँ कारण चाहिँ के त तपाईँको?
ए यत्रो वर्ष यता सुन्नु, यता सुन्नु, यत्रो वर्षबाट भन्ने त्यो प्रश्न गर्नु नै गलत हो पहिलो कुरा होइन। व्यवहार पहिलेबाट भएको, पहिलाको व्यवहार पहिले
ए कति भयो त, कति भयो? भर्खर 2 महिना हो कि 3 महिना हो पैसा लगेको?
यता सुन्नुहोस् न होइन, तपाईँले मलाई जुन तरिकाको रेस्पोन्स गर्नुभएको छ नि त्यो ठाडो रेस्पोन्स त्यो नगर्नुहोस् क्या।
अँ
शान्ति दिदीसँग नर्मल रेस्पोन्स गर्ने, मसँग नर्मल होइन।
होइन, सिधा कुरा नि, हामीलाई त सिधा कुरा, हामीलाई घुमाउनु कुरा आउँदैन क्या सर।
यता सुन्नु
ठाडो सम्झिनुहोस्, तेर्सो सम्झिनुहोस्, म मेरो कुरा यस्तै हो होइन, सिधा कुरा गरेको। कति महिना भयो भन्नुहोस् न भनिरहेको छु त, कति महिना भयो?
होइन,
जस्तो वर्ष उहाँहरूले त वर्षौँ भयो भनेर भनिराख्नु भएको छ, अब तपाईँले होइन भन्नुहुन्छ भने तपाईँले भन्नुहोस् न त, कति महिना भयो? 2 महिना, 3 महिना, 4 महिना, कति महिना चाहिँ भयो त लगेको पैसा?
होइन तपाईँ मात्रै बोल्नु छ म के बोल्नु त नि।
हो, अब बोल्नुहोस् न, मैले क्वेसन गर्दाखेरि तपाईँ ठाडो र तेर्सो भन्नुहुन्छ, ल भन्नुहोस् न त।
उहाँहरूसँग व्यवहार नभएको होइन, व्यवहार भएको हो। 3 वर्ष अगाडिबाट व्यवहार नभएको, व्यवहार लेनदेन भएको, लेनदेन गरियो, कुरा आउने भए पहिला त्यो नदिएको भए पहिले नै कुरा आउँथ्यो होइन, आउँथ्यो कि आउँथेन ल भन्नु न। यत्रो समय हुँदाखेरि त के अरे 1 वर्ष 1.5 वर्ष हुँदाखेरि त कुरा आउँथ्यो नि त पहिला।
होइन, भन्नु न, भन्नु भन्नु। अँ हो, अनि 1.5 वर्ष भएको रहेछ त, अनि तपाईँ त अहिले भर्खर त त्यत्रो वर्षौँ भन्नै मिल्दैन भन्नुहुन्छ त तपाईँ फेरि।
होइन सुन्नुहोस् न, पहिलाको कुरा गर्दैछु मैले।
अँ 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 अँ
पहिला जुन कारोबार भएको थियो त्यो सबै क्लियर छ। उहाँले तपाईँले जुन भिडियो पठाउनु भयो त्यो पहिलाको हो।
अँ
मैले तपाईँलाई क्लियर गर्न खोजेको कुरा यही नै हो होइन।
अँ अँ ओके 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 अँ
जुन त्यो भिडियो पहिलाको हो, त्यो सरासर गलत हो। मैले चम्पा दिदीसँग के अरे दिदीले पैसा लिइदिनु भएको थियो, त्यो पैसा मैले तिरेको। त्यसपछि पनि मैले के अरे दिदीलाई चाहिँ मैले के अरे 3500 रुपियाँ लगाएर 3500 युरो लगेर मैले दिदीलाई बुझाएको। दिदीकै घरमा त्यो दिदीले त्यो एउटा बाजे हेर्नुहुन्छ, बाजेले अगाडि मैले त्यो पैसा बुझाएको हो। र अर्को कुरा पछिल्लो व्यवहार चाहिँ मैले दिदीबाट मैले के अरे 4 लाख रुपियाँ मैले दिदीले यहाँ नेपालबाट शर्मिला नेपाल समथिङ के नामबाट चाहिँ दिदीले मलाई ट्रान्सफर गरिदिनु भएको थियो। त्यो कुरामा चाहिँ दिदीले चाहिँ पहिला 11% ल 11%ले मलाई ब्याज चाहिन्छ भन्नुभयो। ल ठिकै छ, मलाई गाह्रो परेको थियो म तिर्छु भनेर मैले दिदीलाई भनेको र मैले 3 महिनामा तिर्छु भनेर मैले सकिनँ। जे हो त्यही भन्दाखेरि मैले त्यो कुरा मैले तपाईँलाई क्लियर गर्छु, मैले सकिनँ। नसकिसकेपछि दिदी मैले ब्याज तिर्छु भन्दाखेरि अब उसले मान्दैन, मलाई गाह्रो छ दिदी, हजुर कसरी हुन्छ म मनाइदिनुहोस् होइन, मैले जति सक्दो ब्याज चाहिँ मैले दिन सक्दिनँ भन्दाखेरि दिदीले 22% दिनुपर्छ भन्नुभयो। पछि दिदीले चाहिँ दिनको 100को दरले 150को दरले जोडिदिनु भयो। 150को दरले जोड्दाखेरि चाहिँ मलाई 30,000को उस पठाउनु भयो। तर दिदीले मलाई म्यासेज पठाउनु भएको छ 2,50,000 युरोको। म तपाईँलाई त्यो तपाईँलाई चाहिन्छ भने पनि म त प्रमाणसहित म तपाईँलाई उसमा म्यासेज गरिदिन्छु, वाट्सएपमा पनि म्यासेज गरिदिन्छु।
ओके ओके हुन्छ।
त्यो भइसकेपछि दिदीसँग ठ्याक्कै डिस्कस गर्न थालिसकेपछि अब दिदीले पनि मलाई चाहिँ अब मुखमा आएको बोल्नु भएको छ होइन, तर मैले दिदीले कहीँ पनि मैले केही नराम्रो भनेको छैन, दिदी मैले लिएको छैन।
यो चाहिँ तपाईँले त्यो 40,000 युरो दिने दिदीको कुरा गर्नुभयो?
हजुर हजुर एकदम।
ओके अँ
त्यो भइसकेपछि अनि दिदीले चाहिँ मलाई मुखमा आएको बोल्नुभयो, ठिकै छ, ठुलो हो, मैले लिएँ, मेरो गल्ती हो, मैले लिनु नै गल्ती थियो, त्यो दिदीले कराउनु भयो, त्यो पनि ठिकै छ। मैले त्यो कुरालाई मैले कुनै उस ठुलो अन्यथाले मैले लिइनँ। र मैले दिदीलाई दिन्छु भन्दा भन्दै चाहिँ दिदीले अब यस्तो अब अहिले अब उग्रेर अस्तिसम्म नि अब ठिकै थियो, राम्रै थियो होइन। म यहाँ यता आउने बेलामा पनि मैले दिदीलाई आउँछु भनेर आएको चाहिँ होइन, शान्ति दिदीलाई थाहा थियो म आउँदैछु दिदी, अब के गर्ने हो त यहाँ चाहिँ गराउन भनेर मैले दिदीलाई चाहिँ थाहा थियो म आएको। आइसकेपछि मैले केही समय मैले नम्बर लिइनँ, मैले एक हप्ता डेढ हप्ता जस्तो नम्बर लिइनँ। पछि दिदीले नम्बर आफै खोज्नु भएछ, मैले पछि नम्बर लिइसकेपछि दिदीले आफै सम्पर्कमा आइसकेपछि त्यसपछि सम्पर्क नभएको भनेर दिदीले भन्नुहुन्छ भने त सरासर गलत हो होइन। कल डिटेल्सहरू कल रेकर्डहरू सबै हेर्दा पनि हुन्छ होइन, किन अब त्यो तपाईँहरूले मागिरहेको सायद अब टेलिकमले अब एनसेलले सबैले दिन्छ होला होइन।
भनेपछि लास्ट टाइमसम्म तपाईँहरू कहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो भन्नु त? लास्ट टाइम कहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो?
शान्ति दिदीसँग लास्ट टाइम स्याङ्जा जिपर्काबाट के अरे दिदीलाई आइतबार बोलाइसकेपछि दिदीलाई चाहिँ आइतबार 4 लाख के अरे 92,000को कागज बनाएर बनाउन
त्यो डेट कहिले हो भन्नु त? त्यो डेट कहिले हो?
के अरे 28 गते गत महिना,
गत महिनाको 28 गते। त्यो बेलासम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो?
ए होइन गत महिना 28 गते होइन 27 गते शुक्रबार।
त्यो पछाडि चाहिँ कन्ट्याक्टमा हुनु भएन हो?
म कन्ट्याक्टमा सुन्नु न, मैले भनेको सुन्नुहोस् न, त्यहाँ बोलाउनु भयो, म त्यहाँ गएँ, कुरा मिलेन, कुरा नमिलिसकेपछि मैले 4,92,000 मैले कबुल गरेको, मैले दिदीलाई दिन्छु, कागज बनाउनुहोस्, म अब तपाईँलाई तिर्छु नै, मैले त्यति बेलै भनेको हो दिदीलाई। दिदी मान्नु भएन, दिदी नमानिसकेपछि अब उनीहरूले अब प्रशासनको मान्छेहरूले अब आज कुरो नमिलेपछि तपाईँहरू आइतबार आउनुहोस्, आइतबार पुनः छलफल गरेर यसो टुङ्गो लाउनुपर्छ भन्दाखेरि दिदीहरू आइतबार आउनु भएन।
अब 17,000 लगेको छ अनि 4,000मा त को मान्छ त नि?
त्यसपछि दिदीसँग
त्यो त मान्ने कुरै भएन नि त।
ए होइन, यदि पीडित हुनुहुन्थ्यो भने त आउनु पर्थ्यो नि त।
उहाँले के भन्नु भने प्रशासन दिदी होइन, तिमीहरू मिल होइन।
मैले भन्न खोजेको कुरा त्यो हो कि म्याडम, मैले 4,92,000को कागज बनाउन आउनु
होइन, ल ठिक छ। त्यो पछाडि तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ कति पुरा गर्नुभयो त? ल तपाईँहरूको दिदीभाइको एकदमै आत्मीयता मित्र रहेछ अरे, दिदीले त्यस्तो ट्रस्ट गरेर दिनुभएछ अरे, होला तपाईँले पनि कुनै बेला गर्नुभयो होला, तर तपाईँले लगेको पैसा दिनुपर्छ भन्ने थाहा थियो र तपाईँले दिदी भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो अनि तपाईँको इन्टेन्सन गलत थिएन भने त्यो पछाडि तपाईँले चाहिँ फोन गरेर ए दिदी किन आउनु भएन अनि तपाईँको पैसा यति तिर्नुपर्ने छ, म फलाना दिनसम्म तिर्छु, तपाईँले भन्नुभयो?
मैले त सोधेको हो नि त, म त स्याङ्जा सुन्नुहोस् न, दिदीहरू त्यो दिन नआउँदाखेरि दिदीहरूलाई फोन गरेर सोधिसकेपछि 4,92,000को कागज बनाउन म आउँदिनँ भन्नुभयो।
हो।
उहाँलाई त 4,92,000को कागज बनाउन आऊ भनेर त कसैले भनेको होइन नि त। उहाँलाई त आउनुहोस्, छलफल गरौँ, के अरे समन्वय गरौँ, के कति हो सबै कुरा टुङ्गो लगाउँ भनेर बोलाउनु भएको हो नि त। त्यति बेला आउनु पर्थ्यो किन? त्यो मैले भन्न खोजेको कुरा त्यति नै हो नि।
होइन, तपाईँ लिने मान्छे होइन, सुन्नु न, तपाईँ लिने मान्छे अनि दिने मान्छे अघिल्लो दिन त्यत्रो दिनभरि बस्दा पनि त्यो टुङ्गो नलाग्ने लेनदेन चाहिँ कस्तो हो क्या? तपाईँले एउटा कुरा भन्नुहुन्छ, उहाँले एउटा कुरा भन्नुहुन्छ, यो के खालको लेनदेन हो यो तपाईँहरूको?
लेनदेन त होइन, भएको लेनदेन भए पो मैले स्वीकार्छु त। मलाई उहाँले चाहिँ अब अहिले 17,000 भन्नुभयो, 28 लाख रुपियाँ मलाई दिनुपर्छ भनेर मेरो के अरे मम्मीलाई भन्नुभएको थियो, मेरो फुपूलाई 23 लाख भन्नुभएको थियो, मेरो बाबालाई 6 लाख रुपियाँ भए मात्रै हुन्छ अङ्कल भनेर ती रेकर्डहरू त मेरो फ्यामिलीसँग पनि त छ नि
हो हो शान्तिजी, तपाईँले त्यस्तो भन्नुभएको हो?
भाइ होइन,
उहाँको बाबालाई 6 लाख रुपियाँ मात्रै दिए हुन्छ भन्नुभएको हो?
भन्नुभएको। तपाईँलाई चाहिन्छ भने ती रेकर्ड पनि पठाइदिन्छु क्या म।
एकैछिन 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 हुन्छ, त्यो डिटेल मलाई पठाउनु होला। शान्तिजी भन्नुहोस् त, तपाईँले 6 लाख मात्रै माग्नु भएको रहेछ नि त उहाँको बाबालाई।
मैले अघि पनि यो स्पष्टीकरण दिइसकेको छु होइन। मेरो 17,000 युरोमा चाहिँ होइन, नेपाली डिभाइड गर्दाखेरि चाहिँ यति यतिमा मलाई थोरै थोरै दिँदै गर।
अँ
आमासँग पनि मैले त्यही भनेको हो, तर तिम्रो धर्म कर्म होइन भाइ होइन, तर म तिमीले जति पनि अहिले तिमीले मलाई पेपर बनाइदिन्छु भनेर तिमीले हिसाब निकालेको छैनौ, म गर्दिनँ, हेर म गर्दिनँ त्यो पेपर, म मरे पनि गर्दिनँ।
अँ
र होइन तिमीले जति भनेको छौ नि, तिमीले के गर्छौ म हेरौँला हेरौँला भन्छौ नि, म गर्नु सक्दिनँ तिमीलाई, म तिमीलाई केही पनि गर्नु सक्दिनँ होला होइन। तर तिम्रो यदि मलाई नि मानवता थियो भने त नि यो रूप देखाउँछ भनेर मैले पनि सोचेको थिएन कि, बुझ्यौ। तर एकचोटि कल गर्यौ दिदी ल म सक्दिनँ होइन, म यस्तो गर्नु सक्दिनँ, भन्ने छैन। उसले मलाई 20,000 दियोस्, 10,000 दियोस् होइन, मलाई त्यसरी दिँदाखेरि उहाँहरूले पोइन्ट पक्रिनु भएको, म त्यो पोइन्टमा म मान्दिनँ नि त, किन म मान्नु?
ओके ओके, भनेपछि तपाईँले चाहिँ त्यो 16-17 हजारै युरो दिएकै हो उहाँलाई होइन?
मैले दिएको पैसा त उसले त अनि 17,000 युरो त उसले मैले यति दुःख गरेर दिएको। साइप्रसमा बस्दाखेरि उसको डिमान्ड 10,000देखि हुन्थ्यो कि, 10,000 युरो खोज्थे, 30,000 युरो खोज्थे।
होइन नि, उहाँ पनि सुन्नु न, उहाँ पनि त्यहीँ काम गर्ने, मैले अघि उहाँलाई यो क्वेसन गर्दा उहाँले एन्सर दिनु भएन होइन, उहाँ पनि त्यहीँ काम गर्ने, तपाईँहरू पनि त्यहीँ काम गर्ने, तपाईँहरू कोही दिदी भन्नुहुन्छ, कोही म गर्लफ्रेन्ड थिएँ भन्नुहुन्छ, तपाईँहरूबाट चाहिँ उहाँले पैसा लिने, तपाईँहरू चाहिँ त्यही ठाउँमा काम गरेर उहाँलाई त्यही ठाउँमा काम गरेर पैसा दिन भ्याउने, उहाँले चाहिँ त्यो के अरे काम गरेर फेरि तपाईँहरूसँग पैसा मात्रै लिने, के गर्नुहुन्थ्यो उहाँले चाहिँ खास?
हजुर हजुर, उहाँको गर्लफ्रेन्ड, उसको गर्लफ्रेन्ड पनि आएको छ। हो, उसले चाहिँ भन्थ्यो कि जहिले पनि मेरो कहिले होइन जग्गा पास गरिदिन्छु होइन, म लोनमा दिनुपर्ने, आमाको यो सरकारीमा दिनुपर्ने होइन, जग्गा पास गर्नुपर्ने, कहिले के, कहिले बाजे बिरामी भयो, कहिले ऊ बिरामी भयो, कहिले ऊ जेलमा पर्यो, कहिले उसको गाडी बिग्रियो, कहिले के भयो होइन।
त्यो सबै होइन, यी सब कुरा गलत हुन् होइन। मैले चाहिँ उहाँलाई चाहिँ अब क्यानाडा जाँदाखेरि उहाँले चाहिँ पैसा दिनुभएको नदिनु भएको होइन, र उहाँको 314ले चाहिँ उहाँको 6 वर्ष कमाइले पनि मलाई दिएको पैसा पुग्दैन, पहिलो कुरा।
त्यो त उसको त त्यस्तै थियो। मैले यति धेरै सोख राखेको थिएँ, तर मेरो रिलेसन बचाउनको लागि मैले विश्वास गरेको थिएँ भाइले मलाई आज हिँड्ने बेलामा मलाई पैसा दिन्छ भोलि हालिदिन्छ, म आफ्नो जिन्दगी म बिताउँछु भनेर आएको थिएँ कि, तर उसले अहिले आएर यस्तो भन्यो कि
अर्को कुरा, अर्काको ठाउँमा भइसकेपछि कसैले पनि यत्रो पैसा चाहे बाबुआमै भए पनि किन भनेर सोध्छौँ भने उहाँले पनि के अरे किन चाहियो, मैले किन दिने भनेर एकचोटि त
एकैछिन शान्तिजी, दिनेश शान्तिजी एकैछिन है, दिनेशजीले तपाईँले 6 वर्ष काम गरेर पनि त्यत्रो 17,000 युरो पुग्दैन भनेर भनिराख्नु भएको छ हो?
मैले केही गरेँ, मैले पुग्दैन। मैले त ऋण खोजेर मेरै बुढासँग मैले लिएर होइन, यता युरो मैले खोजेर उसलाई दिएको छु कि, उसलाई दिएको छु कि
होइन। अब त बुढा यस्तो हो कि जब परिस्थिति बुढासँग खोज्नुभयो होला, आफन्तसँग खोज्नुभयो होला, त्यो त भन्नुहुन्छ नि तपाईँले। तर मैले नलिएको कुरा त मैले स्वीकार्छु नि त दिदी।
मैले
शान्ति दिदी, तपाईँले अलिकति मनमा धर्म राखेर बोल्नुहोस् कि।
भेलासँग मलाई म किन भन्नु, अनि मलाई घिन लाग्छ कि अहिले त यो कुराहरू।
तपाईँले मलाई जुन तरिकाले नियोजित रूपमा तपाईँले मलाई जुन तरिकाले फसाउनु भयो नि नेपाल आइसकेपछि, त्यो कुरा गलत हो के,
तिमीले बिर्सिसक्यौ भाइ, तिमीले त बिर्सिसक्यौ। हेर भगवान् छ होइन, तिमीलाई थाहा होला होइन, तिमीलाई थाहा छ कि तिमीले कति गरेको छ र मैले कति गरेको छु।
गलत हेलो
तिम्रो एक पैसा पनि म लिन चाहदिनँ,
हजुर हजुर
हेलो म्याडम, मेरो चाहिँ के अरे ब्याट्री डाउन भयो होइन,
मेरो पैसा एक पैसा पनि पर्यो, मेरो पैसा।
हजुर हजुर।
गरेँ।
अब यसो गरौँ, एकैछिन है शान्तिजी, म तपाईँसँग पछि जोडिन्छु।
अब
जस्तो तपाईँले भनेअनुसार उहाँले लिएको होइन भन्नुहुन्छ, तर उहाँले लिएको हो भनेर भनिसक्नु भएको छ। र अर्को कुरा दिनेशजी, तपाईँले नलिएको हो भनेदेखि तपाईँले मैले 17,000 ल्याएको तिर्नु छ भन्नु नै गलत हो होइन? यदि नल्याएको हो र त्यो भन्या हो भने पनि होइन भनेदेखि कसैले नलिएको पैसालाई तपाईँलाई लेखे हो भनेर जबरजस्ती तपाईँलाई त्यसरी भन्दैन थियो होला।
होइन, त्यो कुरा मैले हिजोको दिनमा मैले प्रशासनमा पनि मैले स्वीकारिसकेको छु होइन, जुन कुरा मैले अघि गरिसकेँ होइन।
हजुर हजुर।
अब यो कुरामा म्याडम सुन्नु न, यो कुरामा अब तर्कतर्की गर्नुपर्ने उस पनि छैन होइन।
एकैछिन ल दिनेश सर, म एकैछिन एक मिनटमा कल गरेँ है तपाईँलाई।
एउटा उसमा कानुनी हिसाबमा जाउँ होइन। म पनि अब म कहीँ भागेको पनि छैन, मेरो नम्बर यही नै हो। हिजोको दिनमा पनि यही नम्बर थियो, आएको 2.5 महिना हुन लाग्यो, यही नम्बर चलेको छ। अब एनटिसीको चाहिँ बन्द भएको छ, दुईवटा सँगसँगै।
तपाईँको नम्बर म पब्लिकमै भनिदिन्छु है, 9820 होइन 61 30 38, यही नम्बर होइन त तपाईँको?
हजुर, यही नम्बर हो,
98 20 61 30 38 यही नम्बर होइन?
हजुर यही नम्बर हो।
ओके, अब जतिजना तपाईँको पीडित भन्नुभएको छ नि, जस्तो मसँग 3जना कनेक्सनमा आउनुभयो, अरू पनि धेरैजना हुनुहुन्छ भन्नुभएको छ, उहाँहरूले डाइरेक्ट तपाईँलाई यही नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ होइन त?
अब म अहिले हुन्छ, उहाँले त गरिरहनु भएको छ नि, जयासँग त हिजो पनि त कुरा भएको, हिजो जया दिदीसँग हिजो बेलुका त मैले कुरा गरेको हो।
ओके, अनि तपाईँको गर्लफ्रेन्डको कुरा चाहिँ के हो त नि? गर्लफ्रेन्डसँग पैसा लिनुभएको छ, फेरि तपाईँ एकैचोटि कन्ट्याक्टलेस हुनुभएछ।
त्यो होइन होइन होइन, त्यो गलत हो। उसँग पनि कुरा भएको, उसले चाहिँ शान्ति दिदीसँग कुरा गरिसकेपछि यसरी तैँले उस गरेको भनेर उसले चाहिँ मलाई नियोजित रूपमा चाहिँ अब जसै यसै भएन उसै भएन भनेर त्यो तरिकाले उसले चाहिँ मलाई पठाएको मेसेजहरू पनि म तपाईँलाई अब भोलिको दिनमा मैले देखाउँछु होइन। त्यो मलाई त्यसमा चाहिँ कुनै आपत्ति भएन होइन।
अरू कतिजनाको लिनु भएको छ दिनेश सर तपाईँले पैसा?
म अहिले अब मेरो
अब पक्कै पनि यो भिडियो हेरेपछि अरू पीडितहरू पनि जोडिनु होला, यहाँ साइप्रसबाट मलाई कल पनि आइरहेको छ अहिले पनि होइन?
होइन जोडिन्छ अब होइन, अब चाहिँ
कतिजनाको लिनु भएको छ तपाईँले भन्नुहोस् त, अहिले नै भन्नुहोस् न, पछि थपिनुभन्दा अहिले तपाईँको मुखबाट सुन्न पायो भने राम्रो हुन्छ क्या। तपाईँले अरू साइप्रसको अरू कतिजनाको लिनु भएको छ क्यास?
त्यति नै हो।
त्यति नै हो, त्यो 3जना मात्रै, त्योभन्दा अरू थपिँदैन?
हजुर हजुर, त्यति नै हो। अब जया दिदीले अरू को कोबाट लिएको, को कोबाट लिएको भनेर अरू उठाउनु भयो भने चाहिँ मैले त्यो कुरामा मेरो कुनै उस छैन, किनकि अब उठाउन जसले अब जसलाई ल अब यसरी बोल्नु भनेर पनि बोल्न पाइन्छ होइन।
अब यो पैसा कहिलेसम्म तिर्नुहुन्छ त ल भन्नुहोस् त?
र यो जति अब अहिले उस भनेको पैसा हो, मैले चाहिँ यो कबुल उस गरिसकेपछि अब तपाईँहरूले भन्नुहोस्, सल्लाह गरेर जहिलेसम्म तिर्नुपर्ने म क्लियर गराइदिन्छु
होइन, हामीले सल्लाह गर्ने होइन नि त, लिने तपाईँ हामीले के सल्लाह गर्ने हो? लिएपछि दिनुपर्छ भनेर त तपाईँलाई थाहा होला। अनि त्यसरी 17,000 युरो लिएर 4,000 युरोमा चाहिँ कसैले पनि मान्दैन होइन?
होइन। ल
त्यो नभएको कुरा चाहिँ नगरौँ, त्यो दिउँसो सपना चाहिँ नदेख्यौँ होइन।
होइन, मैले त 17,000 त मैले कबुल गर्दै गर्दिनँ म्याडम, मैले त हुँदै नभएको कुरा मैले कबुल गर्दै गर्दिनँ।
तपाईँले लिएको होइन भनेर सुख पाउनुहुन्न होइन? लिएको होइन भने भएदेखि तपाईँले किन त्यो बोल्नु भयो उहाँसँग, हो मैले लिन बाँकी छ, यति लिन तिर्न बाँकी छ, म तिर्छु भनेर किन बोल्नु भयो। त्यसरी तपाईँले त्यो गति छाडा पाराले चाहिँ कुरा नगर्नुहोस् होइन।
होइन यस्तो के होइन, म होइन छाडो कुरा मैले गरेको छैन म्याडम होइन।
अब त्यो
पहिलो कुरा अब तपाईँले चाहिँ मेरो मैले यहाँ नेपाल पठाएको भएदेखि उस गरेको भएदेखि तपाईँले यहाँको मेरो सब ब्याङ्क एकाउन्ट चेक गर्दाखेरि पनि हुन्छ। मैले मेरो फ्यामिलीकोमा पठाएको भए अरूकोमा पठाएको भए मैले त्यो
होइन, त्यो त अब तपाईँले पठाउनु भयो अथवा उतै सक्नुभयो, त्योसँगको म्याटरै हुँदैन नि। तपाईँले लगिसकिसकेपछि, तपाईँले कबुलिसकिसकेपछि त।
होइन म्याटर होइन नि त, मेरो डिटेल्स त होइन। बाहिरको ठाउँमा साइप्रसको ठाउँमा कसैले पनि म्याटर हुँदैन भन्ने कुरै हुँदैन नि। जसले जसको नामको जसको पैसा हो अरूको पैसा पठाउन मान्दैन, जसले जसको पैसा हो त्यसैले आफूले उस गर्नुपर्ने हुन्छ होइन।
ए भगवान्, होइन, तपाईँले नेपाल नपठाएर उतै सकेको पनि त हुनसक्छ नि त। लाइफस्टाइल त जसरी जियो त्यसरी हुन्छ नि होइन र?
होइन
तपाईँ त्यहाँ 1000 रुपियाँमा पनि बाँच्न सक्नुहुन्थ्यो होला, तपाईँले 10,000 खर्च पनि गर्न सक्नुहुन्थ्यो होला।
होइन उतै सकेको भए नि थाहा हुन्छ कि म्याडम।
त्यो त आफ्नो लाइफस्टाइल त आफूले बिताउने हो नि त। अनि तपाईँले उतै पनि त सिधाउन सक्नुहुन्थ्यो नि त त्यो पैसा।
होइन होइन मैले सुन्नुहोस्, मैले कुनै दिन गलत गरेर हिँडेको पनि छैन। अरू दुनियाँ सबै मान्छेलाई
ए भगवान्, त्योसँग पनि म्याटर भएन क्या, जस्ट पैसा लिएको कुरामा मात्रै म्याटर। तपाईँ what ever जेसुकै गर्नुहोस्, त्यो तपाईँको पर्सनल लाइफको कुरा भयो।
लिएको कुरा त मैले स्वीकारेको छु त, मैले जति लिएको त्यति स्वीकारेको छु म्याडम होइन।
अब तपाईँ उहाँले भन्नुहुन्छ, शान्तिजीले भन्नुहुन्छ हो मेरो 17,000 भन्नु भएको छ, तपाईँले आफैले पनि बोल्नु भएको छ हो मैले यति लिएको भनेर, अनि अहिले चाहिँ मैले 4,000 मात्रै लिएको अथवा 8,000 मात्रै लिएको भनेर मिल्छ त भने के?
मेरोमा होइन होइन त्यो होइन त्यो होइन त्यो गलत हो। मैले 9,000 मैले उस गरेको, मैले तिरेको उस गरेर मैले 4,92,000 मैले दिदीलाई तिर्नुपर्ने हो। मैले तुरुन्तै पनि मैले त्यो उस हो।
अनि अर्को त्यो 40,000 वाला दिदीको चाहिँ कति छ त?
हजुर उहाँको चाहिँ 4 लाख रुपियाँ हो।
कति?
4
4,000?
नै 4 लाख।
4 लाख मात्रै हो 40,000 वाला दिदीको?
त्यो त्यही पनि त्यो पनि उहाँले पठाउनु भएको होइन, शर्मिला दिदीले पठाउनु भएको। मैले पठाएको रिसिप्टहरू पुरै मैले आफूले उहाँले
अनि अघि त 8,000, अघि त $8,000 ल्याए भन्दै हुनुहुन्थ्यो त।
होइन मैले त तिरेको छु नि त, मैले लिएको त मैले त अहिलेसम्म दिदीबाट गरेको कारोबार त 8,000को हो नि त।
ए अँ 4,000 मात्रै छ होइन?
मैले त्यसमा
ल ठिक छ। अनि तपाईँको गर्लफ्रेन्डको चाहिँ कति छ?
हजुर उनले चाहिँ म नेपाल आउने बेलामा चाहिँ दुईचोटि पैसा हालिदिएको छ, त्यो उसँग रिसिप्ट पनि होला।
गर्लफ्रेन्डको चाहिँ कति छ?
त्यही नै हो।
गर्लफ्रेन्डको चाहिँ कति छ तपाईँको?
हजुर
कति छ उहाँको चाहिँ तिर्नु?
उहाँको चाहिँ एकचोटि 55,000 हालिदिएको थियो, एकचोटि 10,000 हालिदिएको थियो, एकचोटि कति 23,000 कि कति हालिदिएको छ, त्यही नै हो।
सजिलो रहेछ नि त है, सबैजना कोही दिदीसँग मागो कोही गर्लफ्रेन्डसँग मागो, आनन्दैसँग चल्ने रहेछ क्या चल्न चाहिँ होइन। ल ठिकै छ। अब तपाईँले त्यसरी चलाएर मात्रै हुँदैन, त्यो कुरा रिटर्न पनि गर्नुपर्छ भन्ने कुरा पनि त थाहा थियो होला नि त तपाईँलाई होइन र?
होइन मैले त गर्दिनँ हुँदैन त भनेको छैन नि त।
होइन, त्यो गर्दिनँ हुँदैन भन्नु भएन, तिर्छु भनेर नतिर्नु पनि त त्यो तिर्दिनँ भने जस्तै हो नि त होइन र?
होइन त्यो वातावरण क्रिएट गर्नु पऱ्यो नि त, उहाँले आउनु पाएको छैन सिधै प्रशासन धाइसकेपछि।
कसरी बाटोबाट तपाईँले ल ठिक छ, यो शान्ति दिदीको कुरा छोडिदिउँ अहिलेको लागि।
अनि
शान्ति दिदी तपाईँको गर्लफ्रेन्डको जति अहिले भनिराख्नु भएको छ नि तपाईँले, नेपाल आएपछि पनि त्यति पठाएको, अब उहाँ हुँदा पनि कति दिएको छु भनेर भनिराख्नु भएको छ होइन, नभएको कुरा त उहाँले बोल्नु भएन होला पक्कै पनि। र ल ठिक छ, नेपालमा आएपछि तपाईँले अब्बर पर्दा गर्लफ्रेन्डसँग माग्नुभयो, it's okay, त्यसलाई पनि नर्मलै माने मैले, उहाँले पनि पठाइदिनु भयो आफ्नो बोयफ्रेन्ड भनेर, तपाईँले त्यो पैसा रिटर्न गर्नु पर्दैन? त्यो पैसा रिटर्न गर्नुभयो?
पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा गर्लफ्रेन्ड होइन, मैले सिधा कुरा भन्नुहुन्थ्यो।
रिटर्न गर्नुभयो त्यो पैसा?
पहिलो कुरा गर्लफ्रेन्ड होइन, अर्को कुरा मैले कारोबार नगरेको होइन, मैले कारोबार गर्दै पनि उसले यहाँ आएपछि मलाई पैसा हालिदिएको हो, त्यो त्यही नै हो।
अनि गर्लफ्रेन्ड होइन भने को हो त उहाँ? उहाँ को हो त? गर्लफ्रेन्ड होइन भने को हो त उहाँ?
मेरोमा अहिले ऊ सिद्धियो म्याडम होइन। अब तपाईँले के अरे मेरो कुरा त्यही नै हो होइन। अब पीडित हुनुहुन्छ भने चाहिँ उहाँहरू नै आउनुहोस् होइन, म अब घरमै छु, कल गर्दा हुन्छ, जिल्ला प्रशासनमा आउनुहोस्।
होइन, त्यो सुन्नु न, गर्लफ्रेन्ड होइन भने उहाँ चाहिँ को हो?
अब तपाईँ होइन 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 अब तपाईँको अब जुन अब ठगी विरुद्धको अब उस राखेर अब त्यो टपिक राखेर अब टाइटल राखेर होइन, अब त्यो कुरामा चाहिँ
गर्लफ्रेन्ड होइन भने को हो उहाँ? मजाले मजाले त्यो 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 त भन्नै पर्छ। जस्तो तपाईँको पीडितहरू हामीसँग आइसकिसकेपछि तपाईँ कन्ट्याक्टलेस भएर पैसा लगेर कन्ट्याक्टलेस भइसकिसकेपछि हामीले त्यो भन्नलाई कुनै कुनै आइतबारै भएन कि।
म त कन्ट्याक्टलेस भएकै छैन नि। त्यो कन्ट्याक्टलेस भएको र नभएको भन्ने कुरा तपाईँलाई के थाहा छ त नि?
हजुर।
तपाईँलाई के थाहा छ ल भन्नु न। म कन्ट्याक्टलेस भएर या भएन भन्ने कुरा तपाईँलाई त के त्यो थाहा छैन नि त।
ए भगवान्, यहाँ पीडितहरू यत्रो आइराख्नु भएको छ सर, किन कराउनुहुन्छ कि त्यहाँबाट घाँटी सुक्ने गरेर आउनुहोस् न यहाँ मेरो अफिसमा, म पीडितहरूलाई पनि बोलाउँछु अनि बसेर कुरा गरौँ, के हो त्यही कुरा निक्लिहाल्छ नि, किन तपाईँ त्यहाँबाट चिच्याउनुहुन्छ क्या?
होइन आउनुहोस् न, होइन होइन यो केस त प्रशासन हिसाबले गइसकेको छ नि त, आउनुहोस् उहाँ।
हो, प्रशासन हिसाबले गए पनि प्रशासनमा पनि तपाईँले चाहिँ जति लगेको छ त्यसको आधी मात्रै भनेपछि चाहिँ कुन चाहिँ बाउ गएर त्यहाँनिर सिग्नेचर गर्छ कि त नि त्यहाँ प्रशासनमा चाहिँ? त्यो त भएन नि त तरिका।
होइन मैले हुँदैन भएको पैसा त मैले कसरी तिर्नु त म्याडम?
अब हुँदै होइन भने तपाईँले किन बोल्नु भयो त? भिडियोमा त बकाइदा बोल्नु भएको छ त, हो भिनाजु मैले यति तिर्न बाँकी छ दिदीको, म तिर्छु भनेर बोल्नु भएको छ त, त्यो कसले बोल्दिया?
होइन ए होइन उहाँले चाहिँ होइन उहाँको रेकर्ड पनि त मैले राखेको छु, ल भाइ यसरी बोल्नु भनेको उहाँको रेकर्ड पनि त छ नि त मसँग।
हो ठिक छ, राख्नु भएको छ भने आउनुहोस् यहाँनिर बसेर, तपाईँ गलत हुनु न, हामीले कसैलाई गलत अगलत भन्दाखेरि पनि तपाईँ आउनुहोस्, पीडितले भनेका कुरामा उहाँहरू गलत हुनुहुन्छ भने ठिक छ, उहाँहरूले पनि कारवाही भोग्नुहुन्छ, तर तपाईँले त्यसरी पैसा लिएर अनि गायब भएको मान्छेलाई हामीले त्यो न्युज निकाल्दाखेरि तपाईँलाई प्रब्लम हुन्छ भने त्यो तपाईँको समस्या हो, मेरो समस्या होइन, बुझ्नुभयो?
होइन त्यो त यो त मानहानि हो होइन। अब म पनि अब आफ्नो न्यायालय म पनि जान्छु।
अँ ए ठिक छ ठिक छ, अँ मानहानि हो भने ठिक छ।
अहिलेलाई चाहिँ मेरोमा ग्यालेक्सीभित्र ल अहिलेलाई चाहिँ राखेँ म्याडम होइन। अब यो भिडियो आउला, अरू पीडितहरू पनि अब यदि अब उठायो भने उस गऱ्यो भनेदेखि आधिकारिक रूपमा आउनुहुन्छ भनेदेखि त्यो कुरा मैले स्वीकार्न तयार छु।
अँ अँ
म लड्नको त्यो कुरा चाहिँ मैले
ठिक छ। अनि त्यसो भए हामीले चाहिँ मानहानि गऱ्यौँ भनेर तपाईँ के कानुन रूपमा अगाडि बढ्छु भनेर भन्न खोज्नु भए?
होइन, मैले त आपत्ति छ भन्ने कुरा हो नि, मैले त कानुनी रूपमा त मैले त उहाँहरू उसमा त म त जसरी पनि जान्छु नि उहाँहरू विरुद्ध त, किनकि म
होइन, उहाँहरू विरुद्ध जानुहोस्, जे गर्नुहोस् होइन, तर हामीले आइसकेको कुरालाई त्यो राखेको हो। अहिले पनि साइप्रसबाट कल आएको आइछ, I think तपाईँकै केस होला यो। ठिक छ, तपाईँ के के छ तपाईँको प्रमाणहरू हामीलाई वाट्सएपमा पठाउनुहोस् अथवा यहाँ मेरै अफिसमा पनि आउन सक्नुहुन्छ, म दुवैजनालाई सँगै राखेर पनि कुरा गर्न सक्छु। तर यसरी लिएर पैसा लिएर म तिर्छु भन्दै कन्ट्याक्टलेस भएर अनि मैले चाहिँ गलत गरेकै होइन भनेर चोखिन चाहिँ पाउनुहुन्न, यो कुरा हो।
कन्ट्याक्टलेस त भएकै छैन कि म आएको होइन। यता सुन्नुहोस्, यता सुन्नुहोस्, होइन तपाईँले कन्ट्याक्टलेस भयो भन्ने कुरा चाहिँ तपाईँले कसरी उस गर्नुहुन्छ? मेरो कल डिटेल्स तपाईँ निकाल्नु न, दिदीले गरेको म्यासेजहरू सबै आउँछ त।
अरे बाबा, तपाईँसँग कन्ट्याक्ट भएको भएदेखि पीडितहरू कहिलेदेखि कन्ट्याक्ट गर्न खोजेर सम्पर्कविहीन भएको भने उहाँले बोलिराख्नु भएको छ त, पीडितहरूले बोलिराख्नु भएको छ त।
ए होइन होइन, कुरा भनेको पीडितको मात्रै हुन्छ, म पनि त पीडित हो, मेरो कुरा तपाईँले सुन्नुहुन्छ कि हुन्न?
हो। अब तपाईँको कुरा त कति सुन्ने क्या? अब शान्तिजी, जो मान्छेले दियो पैसा दियो, तपाईँले दुईजना बिचमै कुरा मिल्दैन, एउटाले यति भन्नुहुन्छ, एउटाले अर्को 40,000 युरो भन्ने मान्छेको जम्मा तपाईँले 4 लाख रुपियाँ तिर्न बाँकी छ भन्नुहुन्छ।
ए होइन, ल ठिक छ, तपाईँले त्यसो भए शान्ति दिदीको मात्रै कुरा सुन्नुहोस्, ल ठिक छ, कानुनी रूपमा आउनुहोस्, म पनि अब कानुनी रूपमै उस गर्छु। तर तपाईँले न्याय दिने अब तपाईँ कुनै पनि न्यायालय पनि होइन, होइन? त्यसो भइसकेपछि अब उस गर्नुहोस्, मैले अरू भन्ने केही पनि छैन। मेरो चाहिँ अब अहिले ब्यालेन्स सिद्धियो, म अहिले चाहिँ राखेँ, म निस्किनुपर्ने यहाँ गाडी वेट गरेर बसिरहेको छु।
ए ल, हुन्छ हुन्छ, हस् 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 हस्, ल ल।
हुन्छ हस्, ल।
हरेक दिन 1 GB गरी जम्मा 7 GB data मात्र। हेलो,
शान्तिजी, अनि उहाँले त लिएकै होइन, मैले नलिएको पैसा कसरी दिने भनेर भन्नुहुन्छ, तपाईँ दिएको हो भनेर भन्नुहुन्छ, यो कुरो कहाँ मेरो मिल्दैन कि के हो यो?
होइन, उहाँले उसले जति पनि भनेछ नि म्याम, होइन, उसले लिएकै छैन भनेर उसले जहिले अस्ति पनि उसले त्यही दाबी गरेको थियो। उसले झन् अस्ति झन् 9,000 पनि 1 रुपियाँ पैसा पनि लिएको छैन भनेर भनेको छ, होइन। तर मैले कसरी छोड्ने त, मैले कसरी छोड्ने उसलाई?
अनि पछि चाहिँ उहाँले पहिला
किनकि उसले मैले उताबाट मलाई अहिले उसले के पोइन्ट पायो भने चाहिँ मैले साइप्रसमा मैले ठुलो गल्ती गरेको छु, त्यसको लागि आफूलाई पनि घृणा लाग्छ मलाई। मेरो सम्बन्ध रिलेसन उसलाई विश्वास गरेर मैले जति पनि मसँग सबुत थियो नि, उसँग पैसा भिडियो बनाएको, मसँग भएको कुरा सबै मैले डिलिट गरेर आएँ, त्यही भएर हो। तर पछि आएर मैले उसँग मेरो कन्भर्सेसन हरेक कुरामा भएको कुरामा उसले दिन्छु भनेको छ कि बार बार दिन्छु भनेको छ। उसलाई स्याङ्जा जानुभन्दा अगाडि पनि उसले मलाई दिन्छु भनेको छ, होइन।
ल ठिक छ, त्यसो भए तपाईँले दिएकै हो होइन, त्यो पैसा तपाईँले 16-17 हजार डलर दिएकै, के अरे युरो दिएकै हो।
तर पनि मैले दिएको हो, मैले दिएकै हो, मैले दिएकै हो।
अब जुन कुरा गर्लफ्रेन्डको कुरा गरिराख्नु भएको छ, तपाईँले नै कनेक्टमा लिएर आउनु भएको, गर्लफ्रेन्ड पनि होइन त्यो, मैले उसको ऊ मेरो गर्लफ्रेन्ड नै होइन भन्ने कुरा गरिरहेछ नि त उसले त।
हजुर हजुर
अनि त्यो जुन 40,000 युरोको कुरा गरेको थियो, त्यो 40,000 मैले लिएकै छैन भनेर भन्नुभएको छ नि त, उहाँको त 4 लाख मात्रै लिन बाँकी छ अरे त।
हजुर। उहाँले त्यो दिदीले चाहिँ त्यही भन्नुभएको थियो, होइन। उहाँको दिदीले चाहिँ यति अस्ति भन्नुभयो नि, उसको पनि त्यही हो। अनि अब यो 5,000 लिएको केटी अब आजको फ्लाइट छ, होइन, सायद अब भोलि आज आइपुग्छ होला, आज होइन भोलि आइपुग्छ होला सायद, होइन।
अँ अँ
कति जान्छ उसँग उयो गर्नेहरू, गर्लफ्रेन्ड भनेको छ। अस्ति मसँग पनि हिजो अस्ति मात्रै जोडिएको हो ऊ पनि, होइन। उसले पनि मलाई गर्लफ्रेन्ड तपाईँले सुन्नुभयो त अस्ति नै, होइन, उसले भनेको कुरा। मैले त्योभन्दा अगाडि मैले चिनेको पनि थिएन त्यो बहिनीलाई जुन।
ए भनेपछि अरूहरू पनि पीडितहरू छन्, जति तिनजना तपाईँहरूले कुरा राख्नुभयो उहाँभन्दा बाहेक अरू पनि पीडितहरू छन् उसले ठगेको?
हजुर, अहिले 5,000 लिएको केटी आजको फ्लाइट रहेछ, नेपाल आएर भेट्छु भनेको छ, हिजो न्युज हेरेको रहेछ उसले।
ल ठिक छ, उहाँलाई लिएर आउनुहोस्, मेरो अफिसमा उहाँलाई लिएर आउनु होला। अनि त्यो जतिजना अरू हिजो अस्ति जोडिएको दुई तिनजना चेलीहरू हुनुहुन्छ नि अरू, उहाँहरूलाई पनि मलाई वाट्सएपको थ्रुमा कन्ट्याक्ट गर्न लगाइहाल्नुहोस् त है भोलि है त।
हजुर हजुर हजुर। ए ल ल ल, हस् हुन्छ।
शान्तिजी, तपाईँ भोलि मेरो अफिसमा आउनुहोस् है, तपाईँ भोलि मेरो अफिसमा आउनुहोस्। ल ल हस्, ल ल ल।
ए ल ल ल, हुन्छ हस् हुन्छ हुन्छ हजुर।